कि मलाई त युद्धले कसैलाई पनि राम्रो परिणाम दिँदैन। मुख्य कुरा चाहिँ हाम्रो सरकार मौन छ भन्ने हो।
With the hell that is Modi is failure and त्यो पाकिस्तान प्रधानमन्त्री failure. You are no leaders. त्यो बन्दुक त टेरोरिस्टले पनि युज गर्न सक्छ।
पोलिटिक्स भित्र संस्कृति र धर्मलाई घुसाइदिने र त्यसबाट उत्पन्न भएको जो फाइदा हुन्छ त्यो राजनीतिक उपलब्धिको लागि सोच्ने साउथ एसियामा जुन किसिमको पोलिटिक्स देखा परिराखेको छ त्यसको एउटा सानो प्रतिक्रिया काश्मीरमा देखा परेको हो कि जस्तो।
अल आउट वारको स्थितिमा गयो भनेदेखि चाहिँ पाकिस्तानले त विभिन्न उसका नेतृत्व तहबाट बोलि नै सकेको छ कि हामी न्युक्लियर पावर युज गर्छौँ। दुईटा देशको लागि मात्रै होइन, हामी साउथ एसिया रिजनमा बस्ने सम्पूर्ण देशहरूको लागि चाहिँ यो खतरा हो।
हिन्दू मुस्लिम क्ल्यास हो, तर टेरोरिजमको इस्यु चाहिँ काश्मीरको इस्युबाट सुरुवात भएको छ।
हामीले बङ्गलादेश बिर्सेका छैनौँ, हामीहरू अहिले करिब करिब लाचारीको अवस्थामा छौँ।
हामीले जति चुप लागेर बस्छौँ, हाम्रो गभर्मेन्ट जति चुप लागेर बस्छ त्यति नै हामी एकपक्षीय भएको हुन्छौँ, त्यति नै हामी निर्दोष हुँदै जान्छौँ, त्यति नै हामी हाम्रो देशको सभरेन्टीको बारेमा पनि बोल्न नसक्ने हुन्छौँ। हामीले
मेरो अनुरोध छ भारतलाई, साउथ एसियाको तपाईँ मालिक हुनुहुन्छ, you are the gent. Pakistan तपाईँको पिता पुर्खा एउटै वंशको हो तपाईँ।
घटनामा कहिले पनि परिणाम महत्त्वपूर्ण कुरा हुँदैन। घटनामा जहिले पनि हामीले कारणको खोजी गर्नुपर्ने हुन्छ, कारणले परिणाम लिएर आएको हुन्छ। पहिलो भनेको चाहिँ युद्ध हुनुहुन्न, युद्धले कसैलाई पनि राम्रो परिणाम दिँदैन, यो छ। दोस्रो, यो वाटर वार हो कि भने जस्तो छ, यसमा भारतको बढी जबरजस्ती हो कि भन्ने खालको तर्क आएको छ। हाम्रो इतिहास विभागको डाक्टर डोलराज काफ्लेले भनेको एउटा कुरा चाहिँ अलि नयाँ जस्तो पनि लागेको छ मलाई। त्यो चाहिँ भारतले भने जस्तो पाकिस्तानले भने जस्तो यो कुरा छैन। स्थानीय मानिसहरू अनधिकृत तरिकाले बाहिरबाट पर्यटक आएको हुनाले यो रियाक्सनको रूपमा यो भएको हो भन्ने कुरा छ। अब उहाँ चाहिँ इतिहास विभागको रिसर्चर पनि भएको हुनाले त्यसमा केही तर्क पनि होला। यो कुरा चाहिँ मलाई नयाँ जस्तो पनि लागेको छ र हाम्रो सुबोधजीले यही कुरालाई मिल्ने गरी अलिकति एक्सेलरेट गर्नुभएको छ र उहाँले के भन्नुभएको छ भने कश्मिरीहरू चाहिँ जुन स्थानीयता हो त्यसको हस्तक्षेपलाई उति मन पराउँदैनन्, प्रतिकार गर्छन्, यसरी उहाँले त्यो कुरालाई भन्नुभएको छ। बाँकी सबैजसो साथीहरूले शान्तिको पक्षमा जोड दिनुभएको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ सार्कको जो एक्जिस्टेन्सको कुरा हो त्यो अलमोस्ट सिद्धियो भन्ने कुरा भएको छ। र पानीको जुन क्राइसिस छ ग्लोबल्ली, त्यो ग्लोबल क्राइसिसले गर्दाखेरि र ग्लोबल पपुलेसनको 17% पपुलेसन इन्डियामा बिलोङ गर्ने र पानीको साह्रै सानो हिस्सा मात्रै भारतबाट बग्ने हुनाले जुन सिन्धुज रिभरको जुन प्याक्ट हो त्यो प्याक्टलाई नउल्टाइकन भारतलाई नभएको हुनाले यो अप्रिय स्थितितिर ऊ एक्सलरेसन गर्दैछ भन्ने डाक्टर सुरेन्द्र भण्डारीको इम्प्रेसन त्यस्तो किसिमको देखियो। हाम्रा जर साहेबहरूले पनि विचार दिनुभएको छ, उहाँहरूले स्ट्राटेजिक हिसाबले पनि भन्नुभएको छ, अनुभवको कुराले पनि ल्याउनु भएको छ। हुँदा हुँदा हाम्रो पाकिस्तान वारमा लडेको डाक्टर चन्द्र गुरुङ उहाँ आफै एउटा रिक्रुटर पनि हो, त्यहाँको लडेर आएको, युद्धको अनुभव पनि उहाँले बताउनु भएको छ। मुख्य कुरा चाहिँ हाम्रो सरकार मौन छ भन्ने हो। हाम्रो सुशीलजीले चाहिँ सरकारलाई घचघच्याउँ, डेलिगेसन जाउँ, केही गरौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। म तपाईँलाई लेखेर दिन्छु, हामीले त्यसको एपोइन्टमेन्ट पनि पाउँदैनौँ। अब अहिले यो हाम्रो सोसियल मिडियालाई व्यङ्ग्य गर्नुभएको छ तपाईँहरूले। सोसियल मिडिया नहुने हो भने त हाम्रो आवाजै हुँदैन। यहाँ कुनै टिभी छैन, यहाँ यो सब सोसियल मिडिया हो। साना साना केटाकेटीहरू बिचरा उनीहरू आफ्नो लिभिङको लागि यो काम गरिरहेछन्। कुनै इन्डिया भारत नेपाल शान्तिको लागि होइन, यो आफ्नो लिभिङको लागि हो यो। किनभने लिभिङको जो पनि छैन नि त देशमा। हामीले लोकतन्त्र भनेका छौँ, लोकतन्त्रले मान्छेको लिभिङको ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? त्यो पनि त छैन। बोल्ने नागरिक समाज कहाँ छ र? हामी सबै पार्टिसन छौँ। मेन स्ट्रिमको मिडिया खोइ कहाँ छ र? त्यो छँदै छैन। त्यसपछि उकुस मुकुस त्यहाँबाट आइराखेको छ। अहिले मलाई चिन्ता के लागिरहेछ भने 48 पर्यटकीय स्थलमध्ये काश्मीरको 32 भन्दा बढी चाहिँ इन्डियाले क्लोज गरिसकेको छ। उनीहरूको लिभिङको क्राइसिस अब त्यहाँ झन् जटिल हुनेवाला छ र उनीहरूले बाँच्नको लागि कुनै अर्को वे आउट गर्नुपर्नेछ। प्रोभाब्ली त्यो चाहिँ खतरनाक नै हुन्छ फेरि, किनभने नखाइ त हुँदैन कसैलाई पनि। यसरी स्थिति बिग्रिएको बिग्रै छ र धेरैजसो साथीहरूले चाहिँ हाम्रो सुबोधले पनि जस्तो छ, यसको रुट कजलाई हेर्नुपर्छ भन्ने, किनभने घटनामा कहिले पनि परिणाम महत्त्वपूर्ण कुरा हुँदैन। घटनामा जहिले पनि हामीले कारणको खोजी गर्नुपर्ने हुन्छ, कारणले परिणाम लिएर आएको हुन्छ। त्यसरी हेर्दाखेरि जुन कल्चरल रेनेसाको कुरा बीजेपीको 15 वर्षको शासनकालमा भारतमा उत्पन्न भएको छ, त्यो रिलिजियस रेनेसा नै हो। त्यसको एउटा दृष्टान्त त कुम्भ मेला पनि छ, जहाँ 50,000 नेपालीहरू समेत तीर्थाटनको लागि गएका थिए। करोडौँ होइन अरबौँ जति पैसा चाहिँ यहाँबाट पनि उता गए जस्तो देखिन्छ। एकचोटि त्यहाँ गएर डुबुल्की मार्न पाइयो भने यहाँ सिधै मन्त्री भइन्छ भने जस्तो हाम्रा यहाँका युवा नेताहरूको मनमा पनि देखिन्थ्यो। यो हिसाबले पोलिटिक्सभित्र संस्कृति र धर्मलाई घुसाइदिने र त्यसबाट उत्पन्न भएको जो फाइदा हुन्छ त्यो राजनीतिक उपलब्धिको लागि सोच्ने साउथ एसियामा जुन किसिमको पोलिटिक्स देखा परिराखेको छ त्यसको एउटा सानो प्रतिक्रिया काश्मीरमा देखा परेको हो कि जस्तो आज सबै वक्ताहरूले भन्न खोजेको सन्देशले देखाउन खोज्छ। अब डाइरेक्ट त्यो कुरा भनियो कि भनिएन त्यो कुरा अर्कै हो, तर यसको सार चाहिँ त्यसरी आउने जस्तो देख्छु। यसलाई मैले अलिकति थियोराइज गरेर भनेको, जुन कल्चरल रेनेसाको कुरा आइरहेछ यो एसियामा, खास गरी बीजेपीको उदयपछि धर्मलाई त्यति बलि एक्सेलरेट गर्नु कतिको उचित हो? किनभने धर्मनिरपेक्षताको नाममा जे वस्तु यो बेल्टमा घुमिराखेको थियो 50 वर्ष वेट गरेर बीजेपीले त्यो चिज आज एक्सेलरेसनमा ल्याउन खोजिराखेको छ र त्यसलाई प्रतिवाद गर्ने शक्तिहरू पनि त्यत्तिकै आइराखेका छन्। जहाँसम्म पाकिस्तानको कुरा छ, अहिले डिफेन्स मिनिस्टरको कुरा हाम्रो सुशीलजीले पनि भन्नुभयो, तर गएको हप्ता मैले त्यहाँको कमान्डर इन चिफकै भनेर सुनेको थिएँ, काश्मीरीहरू उठ्नुपर्छ, काश्मीरीहरूको जिहादमा हामी गौरवी छौँ भन्दै गरेको म सुन्दै थिएँ। कुनै पनि देशको कमान्डर इन चिफले यस्तो बोल्नु भनेको त खेदजनक मात्रै होइन, यो त डाइरेक्ट युद्ध हो नि त। यो खालको सोच त्यहाँ धमाधम देखा परिराखेको छ। हामीले बङ्गलादेश बिर्सेका छैनौँ। त्यत्रो बहुमतबाट हसिना वाजेदले चुनाव जित्दा जित्दै पनि र त्यहाँको ग्रोथ रेट त्यति माथि हुँदाहुँदै पनि जसरी उहाँले त्यहाँबाट विस्थापित हुनु पर्यो, त्यसको पछाडि पनि जियोपोलिटिक्सले काम गरेको, शक्ति राष्ट्रहरू त्यहाँ आउन खोजेको कुरा भन्ने कुरा हसिना वाजेदले पनि खुल्लम खुल्ला भन्नुभएको थियो। यसले के देखाउँछ भने हामीहरू अहिले करिब करिब लाचारीको अवस्थामा छौँ, केही पनि गर्न सक्ने अवस्थामा हामीहरू छैनौँ। किनभने हामीले युक्रेन र रसियाको युद्ध पनि देखेका छौँ, नाटोको निरीहताको बारेमा अघि उल्लेख भयो, जेलेन्स्की र ट्रम्पको झगडा हामीले त्यो लेभलको त्यो ठाउँबाट त्यस्तो झगडा त कल्पना पनि गर्न सकिँदैन। जुन पँधेरे झगडा भन्छौँ नि हामी नेपालमा, त्योभन्दा पनि गएको झगडा हामीले त्यहाँ प्रत्यक्ष देख्यौँ। स्थिति यहाँ छ। धम्काई धम्काइकन थर्काई थर्काइकन चाहिँ मिनरल्स लिने ठुला राष्ट्रहरूको अहिलेको हिसाब देखिन्छ। यता tariff war, trade war, water war, जे वार भने पनि कुरा त्यही हो र हामी केही पनि गर्न सक्दैनौँ। अहिलेको वास्तविकता यही हो। नन एलाइनमेन्टको निरीहता पनि त्यही हो, सार्कको निरीहता पनि त्यही हो, सिभिल सोसाइटीहरूको मौनता पनि त्यही हो, युएसएआरले पठाएको मालबाट चाहिँ जीवन चलाउनेबाट जो 10,000 मानिसहरू विस्थापित भएका छौँ तिनीहरूको रोदन पनि त्यही हो। के गर्ने हो? अब बोल्दा बोल्दै मेरो फेरि राजनीतिक होला, सुरेन्द्र केसी त्यसै पनि राजनीतिक विश्लेषक भन्छौँ, फेरि राजनीतिक विश्लेषणतिर जाला, तर यो त रणनीतिक भ्यालुको विषय हो नि त। यसले गर्दा हामीहरू निरीह भएका छौँ। यो निरीहतालाई तोड्ने एउटै उपाय के हुनसक्छ भने हामीहरू यो तथ्यलाई मान्ने कि नमान्ने, समदूरीता कायम गर्ने कि नगर्ने, यसको रुट कजमा जाने कि नजाने। के कारणले आज हामीहरू यति निरीह भइराखेका छौँ? हामीले लोकतन्त्र त भनेका छौँ, लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै हो, सभा सम्मेलन दल खोल्न पाउने मन्त्री हुने ग्यारेन्टी मात्रै हो भन्ने व्याख्या हामीले 20औं वर्ष गरेको हुनाले नै आज हामी अप्ठ्यारोमा परेका छौँ। हामीहरू बाहिर छौँ, दुर्गा परसाई र रविन्द्र मिश्र जस्तो मान्छे जेलभित्र भनेको त हास्यास्पद होइन, केटाकेटी हुन् नि तिनीहरू त बिचरा। मन लाग्यो एउटा कुरा भन्थे, त्यति त हो। किनभने हामीले उनीहरूलाई स्पेस दिएनौँ, हाम्रो अभ्यास गलत थियो, उनीहरूले मन लागेको कुरा भनिदिए, त्यो कुरा हामीलाई स्वीकार्य छैन। यो हो नि त आतङ्कको रुट भनेको त। यसले ल्याउने माओवादीको कुरा पनि त्यही थियो हिजो। त्यसकारण यो किसिमको एक्सट्रिमिजममा हामीहरू कोही पनि नजाउँ, तर एक्सट्रिमिजममा हाबी हुने जस्तो देखिन्छ साउथ एसियामा।
हामी के गर्न सकौँला जस्तो चाहिँ भइराखेको छैन। सम्भव हुन्छ भने हामीहरू एक ठाउँमा आउँ, विचार विमर्श गरौँ। आजको कार्यक्रमले थुप्रै क्लुहरू दिएको जस्तो मलाई लाग्यो। यति व्यक्त हुन्छ भन्ने त मैले, किनभने कुण्ठित भयौँ क्या हामी। आश्चर्य लाग्छ कि मलाई त, लोकतन्त्रमा पनि यत्रो पार्टिसन, यत्रो सेक्टेरियजम, यत्रो अन्धता, यतिका अरू कुराहरू, यो आश्चर्यको कुराहरू आफैमा खेदजनक कुरा हो। त्यसको उकुस मुकुस त यहाँ पनि थियो नि त। त्यसपछि हामी यसलाई मूल अहिले आज हामी डाक्टर भण्डारीसँग त्यहाँ कुरा गर्दै आइराखेका थियौँ। जे कुराहरू हाम्रो मनमा थिए, जे कुराहरू हामीले भनिनुपर्ने थियो, ती सबै कुराहरू एकदमै पर्दा पछाडि थिए। अहिले विचार विमर्शको परिस्थिति नै छैन। आफ्ना चट्टाबट्टा भेला गर्यो, जय जयकार गरायो, ताली बजायो, चिकन रोस्ट खायो, जुरुको उठ्यो, मसाक मुसुक हाँसो हिँड्यो। यसरी पनि हुन्छ र भने त भयो यही। यसलाई तोड्नको लागि पनि आजको कार्यक्रमले अलिकति सन्देश दियो भनेदेखि लेनिन भाइहरूले गरेको हेर, यत्रो दुधे बालक हेर, यो बिचरा बालगुरिला हो नि यो त, लडेर आएको। आजभन्दा 25 वर्ष अगाडि लडेको कत्रो थियो होला त्यति बेला, अहिले यत्रो छ गाँठे। हामीलाई यस्ताले विस्थापित गर्न खोज्दैछन् र यो राम्रो लक्षण हो। Keep it up, I congratulate, thank you.
I have got two ethics. म ह्युमन राइट्समा मास्टर र म इन्टरनेसनल सेक्युरिटीमा मैले मास्टर गरेको भन्दाखेरि ह्युमन राइटको पर्सपेक्टिभबाट मैले कसैलाई पनि I cannot say terrorist. I wanted to speak in the English in order to give my message to Indian retired generals and Pakistanis, because you control the politics and international relation, in fact, on the ground. However, त्योभन्दा अगाडि म यो मेसेज म नेपालीहरूलाई दिन चाहन्छु। म उल्ट्याएर आएँ, अब नेपालीहरूले के बोल्ने के नबोल्ने, हामीले कसलाई टेरोरिस्ट भन्ने, कसलाई मित्र भन्ने। यो घटनामा मरे मान्छेहरू कालो गोरो सेतो यस्तो आतङ्क भनेको यो अधर्मी काम हो, यो निन्दनीय काम हो। It should be punished, यसलाई सजाय दिनै पर्छ। अन टप अफ that, हामी पाकिस्तानी होइनौँ, हामी भारतीय होइनौँ, हाम्रो पेटमा हरि हुनुपर्छ। त्यहाँ माथि म एउटा रिटायर्ड एउटा सिपाही, म भन्छु हिस्ट्रीमा म जाउँला पछाडि। अहिले सांसदमा केही यो डाक्टर यो अमरेश कुमार सिंहजी लगायतहरू 11 जना 12 जना पाकिस्तानी अफसरहरू नेपालमा भ्रमण गरे भएर कोलाहल रहिरहेछन् सांसदमा। What is this? कसको लागि यो? तपाईँको गभर्मेन्टले स्वीकृति दिएर, रक्षा मन्त्रीले स्वीकृति दिएर आर्मी did it. इन्डियालाई खुसी पार्नलाई, तपाईँको कुनै इन्डियन देशलाई खुसी पार्नलाई आफ्नो देशको एउटा गरिमालाई धुलोमा पार्ने गरेर जुन सांसदहरू अहिले पनि कुदिरहेछन्, it is for home. Remember your तपाईँको एउटा इन्टिग्रिटी। नेक्स्ट थिङ, तपाईँहरूले माइन्ड गर्नुहोस्, यो लडाइँलाई भड्काउने होइन। हामीले अघि धेरैले भनिसके, हाम्रा देशबाट लाउरे भएर गएका, हामीले पठाएका कानुनी रूपमा 1947 को ट्राइपार्टे सन्धिमा जा भएर बेलायतमा हामीले पठाएको नेपाल सरकार is the responsible in order to protect their life. बेलायती आर्मीबाट मरे पनि, इन्डियन आर्मीबाट मरे पनि नेपाल सरकारले पठाएर मरेका हुन्। नेपाल सरकार नै यिनका अभिभावक हुन्। यसलाई भड्किन दिनुहुन्न। मैले कसको खाएँ, मैले के पाएका कुरा छैन यहाँ। हो, इन्डियनहरू पनि मर्नु हुँदैन यसमा। नम्बर 2, माइनेट बुद्धिजीवीहरू, तपाईँहरूले सोलो ढोलो मुसलमानहरूलाई गाली नगर्नुहोस्। लाखौँ लाख नेपालीहरू मुस्लिम कन्ट्रीमा गएर काम गरिरहेछन्, तिनका भविष्य र तिनका सेक्युरिटी सम्झनुहोस् र नेपालमा रहेका मुस्लिमहरूको इज्जत गर्नुहोस्। जात धर्म you cannot say solo ढोलोमा को आतङ्कवादी कसलाई निकाल्न पर्ने, you are the terrorist. तपाईँले छानबिन बिना कसैलाई बात लानु, you are the terrorist. Terrorist भनेको गालीबाट हुन्छ, बन्दुकबाट हुन्छ, चेतावनीबाट हुन्छ। Look at the definition of terrorist. अर्को कुरा, तपाईँहरूले यो के अरे हाम्रा देशभित्रका थुप्रै रेफ्युजीहरू छन् यहाँ। इरान, तपाईँको इराकदेखिका करिब करिब 10-11 देशका रेफ्युजी रहेछन् यहाँ। यिनका तपाईँको सुरक्षाको लागि तपाईँहरूले जे पाए त्यही नबोल्नुहोला। र अर्को कुरा मैले तपाईँहरूलाई के विनम्र अनुरोध गर्छु भने हामी सार्कको चाहिँ तपाईँको अध्यक्ष हौँ, अर्काले लिन मानेन। यो देशको स्ट्यान्ड के हो? अस्ति चौथाइ हो कि मानव पाथी आउनुभयो इन्डियाबाट, त्यतिखेर यो तपाईँको चुइएको छ कि यो चिजहरू एउटा वार डिप्लोमेसी अथवा यो तपाईँको पाकिस्तानमाथि हान्नेको बेलामा चुप लाएर बस्थे भन्ने एउटा डिप्लोमेसी थियो। यसरी सुख पाइँदैन। तपाईँलाई खाने बाघले मलाई खान्छ, त्यो बिरालोले मुसो खान्छ खान्छ, मुसोले बिरालो खान सक्दैन। It's a rotation. यो देशको स्ट्यान्ड के हो? बुद्धिजीवीका स्ट्यान्ड के हो? तपाईँहरू नागरिक समाजहरू हुनुहुन्छ भने अहिले हाम्रो दीक्षित कमल उहाँले भने जस्तै केही गरौँ, केही भनौँ। हामी कुवेतको जस्तो, हामी के अरे यो कतारको जस्तो शान्तिप्रिय शान्तिको लागि पहल गर्ने देश हुनुपर्छ। हामी सिङ्गापुर जस्तो तपाईँको ट्रम्प र तपाईँको उत्तर कोरियाको को आउने हामी हुन सक्नुपर्छ। तर हामी कसैको लागि हामी यहाँ बलिदानीमा हामी जानु हुँदैन। अब मैले तपाईँहरूलाई अलिकति मलाई बोल्न दिनुहोस्। तपाईँको देश पनि यस्तो आतङ्कबाट पटक पटक तपाईँको सफर कन्ट्री हो। 2007 सालको सरकार राणा थियो। Yes, but that was the regime. That is the constitutional regime. You could say that was, अब त्यो तपाईँको के थियो, के अरे अटोक्राट थियो, के थियो, I don't care. तर त्यसलाई ढाल्न कुन देशमा तपाईँको हात दिएर तालिम दिएर कहाँ हार्भेस्ट गरियो? त्यसपछि 1961मा ओलाङचुङ गोलादेखि बझाङसँग तपाईँको हतियार लिएर तपाईँको कार्यकर्ता पठाए, पुलिस लडे, सेना लडे, त्यो कुन देशले पठायो? Can you speak? Could you speak? Which country was that? त्यसपछि आएर तपाईँले 46 सालको कुरा गर्नुहोस्। That was political terrorism. भारतका पूर्व प्रधानमन्त्री आएर के चाक्सी बारी कि के बारीमा आएर तपाईँहरू इन्डियामा गएर यसो गर्न सक्नुहुन्छ? Who gave that permission that तपाईँको यति हेपेको छ इन्डियाले? That was political terrorism. चन्द्रशेखरका पुच्छर भएर हाम्रा नेताहरू मैले ल्याएँ के अरे, I am not against of democracy है। सेतोलाई सेतो भन्नुहोस्, कालोलाई कालो भन्नुहोस्। त्यसपछि आउनुहोस् तपाईँहरूले the Maoist war, so-called war, who harvested the Maoist terrorism at that time in the India, who supported by the weapons and money and many things in the India, that was against the Nepal. That was the regime either ruled by the king or anybody, but that was the constitutional government. त्योभन्दा अगाडि तपाईँको खम्पाहरूलाई तपाईँको हतियार दिएर 31 सालको कुरा हो यो, नेपाली मारेर तपाईँको मुनाङ मुस्ताङमा मित्र राष्ट्र चीनमाथि हान्न लाउनु ठोक्ने, who did that thing? तपाईँलाई पर्दा आतङ्कवाद हुने मेरो लागि चाहिँ त्यो तपाईँको वरदान हुन्छ भने it's not the just. I am talking from the point view point from the human rights, international security norms and value. अब अरू कुराहरू सर, या you're human राइट्सको एक्टिभिस्ट हुनुहुन्छ, ठुलो नेताहरू हुनुहुन्छ, के इन्डियन जनरल त्यो के एसके मेहता आएर नेपाल टुक्राउने कुरा गर्न पाउँछ? That is terrorism. Who is यस्तो के मुनि त्यो एसटी मुनि नेपाली सेनाले कति हजार मार्यो भनेर धुलिखेलमा बोलेको होइन त्यो। Who is the hell that is? That is terrorism for us. हेर्नुहोस् मित्रहरू, तपाईँले चाहे पाकिस्तान चाहे चीन चाहे इन्डियाको छुट्याउने कुरा नगर्नुहोस्।
एक मधेस एक प्रदेश नभन्नुहोस्। It's my country. Any Indian doesn't have that right. On top of that, एउटा तपाईँहरूलाई नजिर म सुनाउँछु। 2013 कि 12मा सेक्युरिङ एसिया भन्ने एउटा सेमिनारमा लन्डनमा तपाईँको करिब 100 देशका त्यहाँ जनताहरू तपाईँको उहरू आए। म पर्सनल क्यापेसिटीबाट I was महासेनानी। I went there. मेरो बोल्ने तपाईँको एउटा पत्र थियो, मैले प्रेजेन्ट गर्नु पर्थ्यो। मभन्दा अगाडि त्यो एसके मेहता थियो, मेजर जनरल। उसले बोलेको पाकिस्तानलाई भन्दा मेरो देशलाई अपर टुरिज्ममा राखेर बोल्दै थियो। हेर्नुहोस् त, ए त्यो ओपन के गर्यो रे, प्लेन हाइज्याक, यो ज्याक त्यो ज्याक, my goodness. हामीले चाहिँ मुस्लिमको हार्बर गर्यो, त्यो गर्यो। इमिडिएट आफ्टर मेरो पालो थियो, मेरा बोल्ने कुरा च्यातिदिएर I start speaking. त्यसलाई मैले यस्तो भने यस्तो भने यस्तो भने, अनि पछि त मलाई तेरो चिफ साहब छत्रमाललाई भन्, तेरो बाउलाई भन्, त्यसो भन्न पाइन्छ कुनै मित्रले? कुनै त्यो म्याच जोड्ने जस्तो मान्छेले आएर कसैलाई उक्साउन पाइन्छ? नाकाबन्दी लाउँदा यो ठिक भन्न पाउँछ? कुनै नेपालको मेजर जनरल गएर बोल्न सक्छ? तपाईँ पत्रकारले गएर बोल्नुहोस् त कुनै पनि देशको विरोधमा। यो के हो नेपाल? Who controls it? This is our pride. चाहे तपाईँ यो देश एउटा गरिब होस्, धनी होस्, लुलो होस्, लङ्गड होस्, तपाईँका पिता पुर्खाका तपाईँको योगदान छ देशमा। मधेसको छ, पहाडको छ, हिमालको योगदान छ देशमा। कुनै एक वंश कुनै जातको छैन। तर you should have pride. I salute Indian medias, I salute Pakistan media because you love your national security. कसैले पनि पर्दाखेरि त्यहाँ देशको कामको विरोध गर्दैन हाम्रा जस्ता। हेर्नुहोस् त कति जात्रा गर्छन् यहाँ। अहिले पाकिस्तानको टेरोरिजम होस् अथवा के को विषयमा पाकिस्तानले बोल्ने सबैको एउटै कुरा छ। त्यहाँका तपाईँका प्रोफेसरको एउटै कुरा छ, त्यहाँ इन्डियाको हेर्नुहोस् एउटै कुरा छ। तर दुर्भाग्य हामी दाने दानेमा खाने का नाम लेखा है, खाने का नाम लेखा है। प्रेम सिंह पनि त्यही होला सायद। यति भन्दै गर्दा तपाईँलाई के कुखुराको अन्डाको कुरा गर्दाखेरि आपके मजामा के के अन्डा दिते, के के मजामा भन्यो भन्दाखेरि it should not be happen. Pakistan it's a far away from us. 1947 भन्दा अगाडि हाम्रो मित्रता हिन्दुस्तानसँग थियो। पाकिस्तान टाढो छ। हाम्रो सम्बन्ध भनेको तपाईँको पछि गएर बलभद्र कुँवरका मामा हजुरबाको छोरा यो रामदास थापा र अर्को थापा पहिला दुईटा लाहुरे हुनु पुग्छन् लाहोरमा राजा रञ्जित सिंहकोमा दुईटा। त्यसपछि थर्ड लाहुरे बलभद्र कुँवर हुनु पुग्छन्। त्यसपछि हाम्रो त्यो लाहोरमा लाहुरे जाने परम्परा सुरु हो। That parts lies in Pakistan now. र हाम्रो त्यतिखेरको केही बस्तीहरू पनि त्यहाँ छन्। र पाकिस्तानले कुनै हालतमा टेरोरिजम पाल्नु हुँदैन। हामीले अमेरिकनहरूको स्टेटमेन्ट पढेका छौँ, अफगानिस्तानको पढेका छौँ, सबैको एलिगेसन पढेका छौँ। नेपालले कन्डेम गर्नै पर्छ। तर सानो देश छ भनेर कसैले नि हेप्नुहुन्न, पेटमा हरिरहेर बोल्नुहोला। मैले फेरि दोहोऱ्याएँ, तपाईँका देशका दाजुभाइहरू नेपाल गभर्मेन्ट माइनेट तपाईँलाई करोडौँ अरबौँ रेमिटान्स पठाउने अरबियन कन्ट्रीहरूबाट नेपालीले हो। Think about their future and security, physical security. Alright, अब मैले लामो कुरा बोल्दै गरेँ र फेरि मैले भने यसको प्रपर इन्भेस्टिगेसन गर्नै पर्छ। सरहरूले भन्नु भइसक्यो। तोरी लाउरे भरमा हामीले कसैलाई एलिगेसन गर्न पाइँदैन। जसरी परवेज मुशर्रफको पालामा बेनजिर भुट्टोको हत्या भयो, त्यहाँ जनताले एलिगेट गरायो, इन्डियाले पनि त्यसमा उसैले मार्यो भन्ने भयो। तर he call upon many international तपाईँको सिआइडिज there, finally होइन रहेछ भन्दा यो चिजहरूमा हाम्रा ह्युमन राइट एक्टिभिस्ट तपाईँहरू नेपाल गभर्मेन्टहरूले यसलाई इम्फासिस गर्नै पर्छ। के त भोलिको दिनमा तपाईँलाई संयुक्त राष्ट्रसङ्घको चार्टर 7 ले दिन्छ तपाईँको प्रिलिमिनरी अट्याक के अरे यो एन्टिसिपेटरी अट्याक गर्ने तपाईँलाई राइट दिन्छ त? भोलि यहाँ माथि कुनै हामीले इन्डियन एम्बेसीलाई के अरे अमेरिकनले पनि हामीलाई हमला गर्न पाउँछ। 24 घन्टामा उसले युनाइटेड नेसनलाई मैले यो कारण हमला गरेँ। That is logical, that is तपाईँको कानुनले दिएको अधिकार हो। के त भोलि कुनै कारणमा तपाईँ हामी जस्तो सानो देशले पनि चाहे चाइनाको चाहे इन्डियनको हमलामा पर्यो भने के त तपाईँका देशका प्रधानमन्त्री अथवा कुनै चौथाइ मानापाती गएर इन्डियनहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ, चाइनिजलाई कन्भिन्स गर्न सक्नुहुन्छ? नबोल्दै केही पनि नगर्दै भएर mind it, it's our sovereignty. We Nepalese people, तपाईँ लुलो हुनुहुन्छ, तपाईँ डिसेबल हुनुहुन्छ, जे हुनुहुन्छ, we are from same gene same blood. पाकिस्तानले गल्ती गर्छ भने त्यसलाई हामीले गल्ती भन्नै पर्छ, इन्डियाले गर्छ भने भन्नै पर्छ, तर हामी कसैको मानो खाने होइनौँ। हाम्रो तपाईँ हिन्दू धर्म मान्नुहोस्, मुस्लिम धर्म मान्नुहोस्, बुद्ध धर्म मान्नुहोस्, हाम्रो पेटमा हरि छ। यो हाम्रो पिता पुर्खाले गरेका कुरा हुन्। र फाइनल्ली अन्तमा कसरी सुरु भयो त अब यो एउटा इन्डियालाई सत्ता लिप्सा गर्ने तीनजना नेताले गर्दा यहाँ नेपालमा यस्तै हुन खोजिरहेछ भन्दा महात्मा गान्धी र नेहरूलाई एउटा चाहिएको सत्ता, अर्को पाकिस्तानी नेता के पहिलो प्रधानमन्त्री जिन्नाजीलाई स्वीकार्न नसक्दा ल पाकिस्तानी त मुसलमान आउट, तपाईँले टुक्रा दिए होइन, तपाईँ हिन्दूहरूले अथवा तपाईँ त्यही उसले गरे होइन र, you neglected them. तपाईँले समावेशी एउटा समाज भएको देश तपाईँले त्यतिखेर हिन्दुस्तानले चाहेन यो, त्यसमा घिउ थप्यो ब्रिटिसहरूले। यो ब्रिटिसहरू संसारका दुःख हुन् अहिलेको लागि। प्यालेस्टाइन कसले जन्मायो, इजरायल कसले जन्माइदियो, इजरायल कसले जन्मायो, पाकिस्तान कसले जन्माइदियो, कसले टुक्राइदियो? संसारमा तपाईँको अफ्रिकन कन्ट्रीमा it's a metal, तपाईँको आँगन काटेर अर्को देश बनाइदिएछ भन्दाखेरि हेर्नुहोस्, यो चिजहरूमा हामीले हेर्नुपर्छ। र मेरो अनुरोध छ भारतलाई, यो साउथ एसियाको तपाईँ मालिक हुनुहुन्छ, you are the gent. Pakistan तपाईँको पिता पुर्खा एउटै वंशको हो, तपाईँ बङ्गलादेश तपाईँको वंशको हो। नेपाललाई त रोटीबेटी मात्रै भन्छौ, त्यो पनि होइन, तिमीहरूकै वंश हो, तिमीहरू अस्तिसम्म 47सम्म तिमीहरूको रगत हो त्यो। यो भारतले राखेर सबैलाई तपाईँको अपेक्षित तपाईँको उपेक्षित ग्रुपहरूलाई राखेर को छन् काश्मीरमा, को छन् तपाईँका यो पन्जाबमा, को सिट डाउन टुगेदर। सबभन्दा ठुलो कुरो तपाईँको वार्ता हो। सैन्य पावर युज गर्छ भने the Modi is failure and त्यो पाकिस्तान प्रधानमन्त्री failure. You are no leaders. त्यो बन्दुक त टेरोरिस्टले पनि युज गर्न सक्छ। साम दाम दण्ड भेद, तपाईँले साम दाम भेद गर्न छोडेर एकैचोटि दण्ड भनेको ठोक्नु, पिट्नु, चुट्नु, तपाईँलाई घाइते बनाउनु, यसो दण्ड। The way America wants the same तपाईँको एउटा शक्ति यो होइन। साम दाम हुँदा हुँदै, भेद हुँदा हुँदै जुन अहिले दण्ड प्रयोग गर्ने यो ठुला देशहरूको एउटा फेसन चलेको छ, तपाईँ जस्तो लुते देशलाई किन लुते भन्यो भने अहिले हामी we are no where. कुनै जमानामा हामी कूटनैतिक तरिकाले हामी एकदम बलियो थियौँ, तपाईँ हामीले भोगेको कुरा हो। अहिले हामी दुई पैसे भएको छौँ। भोलि पऱ्यो भने न तपाईँको भारत छ, न चिन छ, न संयुक्त राष्ट्र छ, न कुनै छ, न कुनै छ, कुनै छ। भन्दाखेरि मेरो अनुरोध, यो घटना दुःखदायी थियो, निष्पक्ष छानबिन होस् र दोषीले सजाय पाउनुपर्छ र भारतले यसको एउटा गार्जियनसिपको रोल लिएर अब साउथ एसियामा शान्ति ल्याउनै पर्छ, किनकि भविष्यको संसारको इमर्जिङ सुपर पावर हो। मेरो कामना यही छ। जय नेपाल, सलाम।
I would like to appreciate to all of you for participating and sharing your opinions at this program. Thank you very much. I definitely would like to appreciate Lelinji for organizing this wonderful program, because this program is timely program and this is a needed program to give a message to all over South Asia and around the globe. I would also like to appreciate Safalji, Govindaji, and Lelinji, because these three people individually took initiative To give their memorandum to Indian Embassy, to Pakistani Embassy, UN, and SAARC Secretariat. So this is an initiative taken by these three brave, bold people, though they didn't get company of many friends and people. Nevertheless, it was a beginning, and it was a good beginning. We all Nepalese condemn the Pahalgam incident. No doubt it is a terrorist incident. Whoever has committed the terrorist incident, it is condemnable, it is horrific, and it is inhuman. Today, this distinguished gathering and scholars, human rights leaders, all we have the same conclusion that the Pahalgam incident needs to have a thorough, independent, and credible investigation. Both India and Pakistan should not participate in blaming game to each other. By blaming each other and condemning each other, as Suman Dai, Subodh Dai beautifully mentioned, all over the globe, terrorism has not been controlled or ended through the gun. Certain causes have promoted terrorism, and unless we resolve those causes, terrorism exists and it causes a lot of problems. The incident is definitely inhuman, but based on the incident, India is taking part in aggression. Early this morning, India used missile to devastate certain areas of Pakistan. Some children and innocent people have been killed. And those areas identified by India as the 9 spots. There is a huge doubt that whether those 9 spots are terrorist spots or not. The identification is unilateral identification by India. And the Pakistani government is claiming that innocent people have been killed by the attack and by the missile. Why this incident is taking place, there are a lot of explanations and speculations. I don't want to go to those explanations and speculations, but there are a couple of facts. One of the facts is that when Pakistan and India enter into a treaty in 1960, the Indus River Treaty, the Indus River Treaty brings those two countries into sharing of water in those countries for irrigation, for industrial use, for drinking water, and for all varieties of the use of water. In the Indus River Treaty, there are 6 rivers. In the eastern side, in the Indian side, there are 3 rivers. In the western side or the Pakistani side, there are 3 rivers. So Pakistan was permitted to use those 3 rivers, and India was permitted to use those 3 rivers. And the treaty was negotiated by World Bank, and it was working somehow well. Both countries, they had some grudges, especially India had some grudges over the treaty. And since 2017, India had stopped to participate in the Indus River Commission. The sole idea behind stopping to participate in the Indus River Commission was India wanted to have a huge hydropower in the Kashmir area. And for that hydropower, the water resources available in the eastern part was not sufficient, and it wanted to use the water resources shared by the Pakistani side. That was one of the bone of the contention. And second was that if we look at the global population, now India is the highest populated country in the world, and it occupies 17% of the global population. Despite the fact huge population, it has resources of only 4% of water resources to supply to those 17% people. So India is highly water scarcity country. It cannot supply water To its 17%, globally occupied 17% people, or 1.4.7 billion Indian citizens, Indian people. So India was looking at some issues where it could divert the water of the Indus Treaty system for the benefit of India. So it called to negotiate the treaty and unilaterally proposed for the negotiation and amendment of the treaty. Pakistani government was ready for the negotiation, but India stopped for negotiating the treaty. That's why that caused a real problem is there. And now the Indian government, especially Modi ji, clearly mentioned that India cannot share water in exchange of blood. So it was a very serious statement made by Indian leader Prime Minister Modi. Based on that, they stopped to implement the treaty and they suspended Indus Treaty. And they claimed that they will divert the water of Indus River system to India and not allow the water system to go to Pakistani region. So they are trying to stop the flow of the water system to Pakistan, and it has serious implications. Rokaji was asking me what are the implications. Now I want to talk with implication to India, Pakistan, and Nepal in a few minutes. To Pakistan, Pakistan international export is cotton. One of the important international product export item is cotton. The cotton occupies 6% of the GDP of Pakistan. So when the water flow is stopped, the cotton export will be damaged. So 6% GDP of the Pakistani will be heavily impacted. So it will have international impact as well as the livelihood of the farmers in Pakistan. That's one. Second is that Indus River irrigation system is one of the best irrigation river system in the world. And through the Indus River system, 80% of Pakistani agriculture farmland is irrigated by this Indus River. So when the 80% of the farming community and the agricultural land will be affected by the stopping of the flow of the river, the huge agricultural impact will have in Pakistan, and the negative impact will cause serious famine, death, poverty, especially to the poor people and the farmers in Pakistan. So in such an issue, to stop the flow of Indus River, perhaps it amounts to not only stopping water, but water terrorism, inhuman act on Pakistani innocent people. There is a long distrust, animosity, and couple of wars between India and Pakistan. But this is at the level of government. This is not between the Pakistani people and Indian people. Both people are innocent. But this time, India waged war against Pakistan from this morning, early morning. And this goes against the Article 51 of UN Charter, a number of decisions and a resolution of the United Nations, and it violates international law. So the implication to India is that India will be counted or India will be blamed for violating international law. That's serious implication to India. We as friendly nation of India and Pakistan, we hope and we urge both of them, there is no solution by war. War is not a substitute for peace. Peace can be garnered only by harmony, friendship, negotiation, and a dialogue. In this context, Nepal can play a very important role. But the Nepali government has not even issued a very clear decision or statement regarding this very pertinent issue. So first of all, I would like to request the Nepali government to make clear the position of Nepali government and express its willingness to be a negotiator, a peace negotiator, to end the conflict between Pakistan and India. Similarly, I would like to request youth like Lelinji or other youth in Nepal to have a South Asian networking among youths and build pressure to To both India and Pakistan to stop this war immediately and come down to the peace negotiation. This can be done well. At the moment, there are very few people, even on the street, only Lelinji and his friend, two people were having the banner and demonstrating before the UN. But I think this is a huge impact. This has created a huge impact. So you have the possibility to take leadership for peace and bring those two warring countries in negotiation and establish peace in those countries. What will be the implication to Nepal? There will be some severe implication to Nepal. Already we have seen in a couple of places some demonstration, especially agitating ethnic and religious violence and blaming some community, particular community in Nepal, and that will create ethnic and religious violence in Nepal. So this program should give a message, a clear message that the Pahalgam incident should not be extended or expanded to create violence and ethnic conflict in Nepal. We all communities in Nepal have harmony, brotherhood, and we believe in each other, we cooperate with each other, and we stand out for peace. We don't believe in violence. That message should be given clearly. Otherwise, the supply of oil will be stopped or reduced. The consumable goods will be reduced, the export or import of the consumable goods. The impact will be to the poor people. There will be huge impact to the life of the poor people. So there are a lot of implications to the market of Nepali economy. In this context, different media and analysts have analysis that even in this forum, some of the security personnel clearly mentioned that this war is not going to be limited to limited places, but all type of war. It is going to be a war between Pakistan and India for a long time with a huge scale. And that huge scale war will impact life of these South Asian people as well as Nepali people. The implications can be discussed later, but now we have to talk about our role. So what I would like to request to Subodh Dai or some of the human rights leaders, let's bring the Nepali civil society unified and have a unified voice of Nepali civil society. That what our civil society leaders can do. Our youth can raise voice for peace and start some sort of networking in this region that will create some implication. At the same time, we all should raise our voice to ask the government to take initiative for peace and take leadership in this context. Due to time constraint, I would like to thank to all of you and for this opportunity to Lelinji. And I would like to request any other people to organize this type of programs. And if possible, let us have a collective memorandum so that civil society can give that memorandum to Indian embassy and Pakistani embassy to stop all type of terrorism or including water terrorism. Thank you very much.
धन्यवाद डाक्टर सुरेन्द्र भण्डारी सरलाई। त्यसै गरी हामीसँग अब अन्तिम अन्तिम हुन लागिसक्यो। सुशील प्याकुरेल सर, उहाँ राष्ट्रिय मानवाधिकार आयोगको पूर्व सदस्य हुनुहुन्छ र लामो समय अब मानवाधिकार र शान्तिको लागि उहाँले जुन देखाउनु भएको छ, नयाँ पुस्तालाई पनि त्यो प्रेरणा मिलेको छ र अझ बढी।
राष्ट्रको सदस्य, सार्क संस्थाको समुदायको सदस्य हौँ भनेदेखि हामीले एउटा मुलुकको लागि अर्को सदस्य मुलुकको खिलाफमा लड्ने अवस्था हामीले चिताउन पनि हुँदैन। त्यसैले यो ऐतिहासिक प्रावधानलाई अब हामी बिसाउँ। तर आजको विषय चाहिँ यो होइन, पूर्व वक्ताले कुरा उठाउनु भएको हुनाले मैले यो कुरा पनि राखेँ। अब आजको विषय यति मात्रै म भन्छु, नेपालको यसमा रोल के सुरु हुन्छ नेपालको सङ्गठनबाट र अहिले नै जति कुरा आइसक्यो तिनी नै महत्त्वपूर्ण भइसके र बाँकी साथीहरूले जे कुरा राख्छौँ, यो हाम्रो लेनिन विष्टजीले अगुवाई गर्नुभएको South Asian Youth Alliance for Peace नेपालको लागि धन्यवाद। यो सङ्गठन बनाएर राज्यले पनि र नेताहरूलाई पनि के हो के हो भन्ने अन्यलमा बाटो देखाउनु चाहिँदो रहेछ, आँट चाहिँदो रहेछ। आँट चाहिँ नि यसरी बोलेर यसरी कुरा राखेपछि मात्रै आँट आउँदो हो। किनभनेदेखि नेपालको जुन ऐतिहासिक ओजन छ, अहिलेको पार्लियामेन्ट, अहिलेको नेता, अहिलेको सरकार र राज्य चलाउने जो कोहीले चाहिँ नि नेपालको ऐतिहासिक ओजन अनुसार बोल्न नसकेको अवस्था छ। अब जे कुरा भयो पुलवामामा र तत्पश्चात जुन भारतबाट जुन कदम चालियो हिजोदेखि, त्यो कता जान्छ कता जान्छ भन्ने कुरामा भाग्यवादी भएर यत्तिको बस्नु सट्टा नेपालले दुईटा कुरा गर्नु पर्यो। यति दुईटा कुरा भनिकन मेरो कुरा म मिसाउँछु। पहिलो कुरा, नेपालले आफ्नो तर्फबाट एउटा स्टेटमेन्ट निकाल्नु पर्यो। त्यो स्टेटमेन्टमा भारत र पाकिस्तानलाई संयम राख, लडाइँतिर उन्मुख नभऊ, छलफलबाट अगाडि बढाऊ। पहलगामको आतङ्कवादी जो हमला भयो र मरणहरू भयो नेपाली नागरिकलाई लगायत, त्यसमा त झन् नेपाली नागरिक पनि त्यहाँ बितेको हुनाले हाम्रो झन् अग्रणी भूमिका हुनुपर्छ कि यसमा इन्भेस्टिगेसन अगाडि बढाऊ भन्ने कुरा। अब कुरा सल्किसक्यो, हामी किन भन्ने भनेर पछाडि बस्नु हुँदैन, नम्बर एक। नम्बर दुई, एस्कलेसन नगर, यो लडाइँमा वृद्धिमाथि अभिवृद्धि गर्दै अगाडि बढाउँदै नलग भनिकन एउटा प्रष्ट स्टेटमेन्ट, कुनै पनि कुरा नलुकाइकन र निष्पक्ष भइकन नेपाल सरकारले स्टेटमेन्ट निकाल्नुपर्छ। यसमा एउटा कुरा मनन गर्नुपर्छ, पूर्व वक्ताले पनि भन्नुभएको, नेपालको सङ्गठन अति नै कमजोर छ। नेपालमा हामी इन्डियन टेलिभिजन मिडिया, जसलाई गोदी मिडिया पनि भनिन्छ, र इन्डियन वाट्सएप ग्रुप र सोसियल मिडिया ग्रुपले हामी अति नै प्रभावित छौँ र हामी कमजोर हुँदै गएको र चाहिँ नि नेपालमाथि पनि एक खालको अतिवादी सोच छिर्दै गएर गरेको कुरा प्रष्ट हो। यसको खिलाफमा हामीले उभिने हो भनेदेखि अहिले त्यस्तो खालको नेपालमा चलिरहेको एक खालको अतिवादीप्रतिको चाहिँ नि सहानुभूति हामी नराखौँ। पाकिस्तानमा पनि धार्मिक अतिवादी छ, पहिलेदेखि थियो। पाकिस्तानमा चाहिँ धार्मिक अतिवादको साथसाथै मिलिटरिजम छ, सैन्यवाद छ र भारतमा गत दशकमा हामीले देखेका छौँ हिन्दुत्व अतिवादी पनि अगाडि बढेकै छ। यो दुईटा अतिवादको बीचमा नेपालले प्रष्ट धर्मबाट बाहिर रहेको राजनीति र भू राजनीति गर्न सक्नुपर्छ, आँट देखाउनुपर्छ। तसर्थ पहिलो कुरा नेपालले आफ्नो तर्फबाट एउटा स्टेटमेन्ट निकाल्ने नेपाल सरकारले। दोस्रो मेरो सुझाव यति हो, हामी सार्क राष्ट्र हौँ को सदस्य हौँ। सार्कको चाहिँ नि संविधानले चाहिँ नि बाइल्याटरल कुरा, राजनीतिक कुरा, कुनै पनि कुरा गर्नबाट बन्देज लगाएको छ र केही कुरा गर्नु छ भने कन्सेन्ससमा गर भनेको छ। तर नेपालको नैतिक आधार अहिले किन छ? यसै पनि एउटा ऐतिहासिक नैतिक आधार छ नेपालको, एउटा लोकतान्त्रिक र समावेशी र सेक्युलर मुलुक भएको कारणले हाम्रो संविधान अनुसार। त्यसबाहेक अहिले नेपाल सार्कको अध्यक्ष पनि हो। नेपाल सार्क संस्थाको अध्यक्ष भएको नाताले नभइकन, तर त्यो चाहिँ नि पृष्ठभूमिमा त्यो हुँदै भएको हुनाले बढी जिम्मेवारी नेपालको छ। हामी दक्षिण एसियामै सबैभन्दा न्युट्रल देश मानिन्छौँ। न्युट्रल देश भनेको चाहिँ नि कमजोरीको न्युट्रालिटी होइन, न्युट्रल देश भनेको चाहिँ नि परेको बेलामा बोल्ने न्युट्रालिटी हो। हामी कुनै पनि पक्षसित नलाइकन इन्भेस्टिगेसन गर, एस्कलेट नगरेर भन्दाखेरि हामी कुनै पनि छिमेकी राष्ट्रसँग तर्सिनु पर्ने अवस्था छैन। तसर्थ नेपालले आफ्नो स्टेटमेन्ट निकालिकन सम्पर्क गर्नु, हाम्रो प्रधानमन्त्रीले सम्पर्क गर्नुपर्छ श्रीलङ्का नयाँ नयाँ कोलम्बोमा र ढाकामा, मालेमा र थिम्पूमा त्यहाँका सरकार प्रमुखहरूसँग, र सकिन्छ भनेदेखि जोइन्ट पहलमा पनि कुनै स्टेटमेन्ट निकाल्नुपर्छ। एउटा आफ्नो स्टेटमेन्ट, एउटा सार्क बाहिर रहेर एउटा क्षेत्रीय अपिल।
अहिले विश्वमा तपाईँले हेर्ने हो भनेदेखि युद्ध, के अरे पारम्परिक युद्ध, न्युक्लियर युद्धको भय, सशस्त्र द्वन्द्व, भनौँ न अब आर्थिक युद्ध, व्यापार युद्ध, अहिले विश्व चाहिँ यति आक्रान्त छ कि आम जनसाधारणलाई चाहिँ एउटा ठुलो चिन्ताको विषय हो। अब अहिले यसै बिचमा चाहिँ जुन अप्रिल 22मा कश्मीरमा आतङ्कवादी घटना घट्यो, यहाँ अहिले मैले पूर्व वक्ताज्यूहरूको पनि सुने, यो आतङ्कवादको चाहिँ कुनै लिङ्ग जात हुँदैन भनेको जस्तै जुन धर्म अङ्गीकार गरेको मान्छेले आतङ्कवाद गरे पनि हामी सबै धर्मावलम्बीले चाहिँ त्यसलाई चाहिँ कन्डेम गर्नुपर्छ। जुनसुकै जात जातिले गरे भए पनि आतङ्कवादलाई चाहिँ हामीले कन्डेम गर्नुपर्छ, हामीले कडा शब्दमा चाहिँ विरोध गर्नुपर्छ होइन। कुनै भाषाभाषी अहिले धार्मिक विभिन्न उद्देश्यका साथ आतङ्कलाई चाहिँ एउटा माध्यमको रूपमा आफ्नो राजनैतिक अथवा अरू कुनै उद्देश्य प्राप्तिको लागि चाहिँ माध्यमको रूपमा चाहिँ आतङ्कवाद संसारभरि विभिन्न कुनामा भइरहेको छ। नेपालले पनि विगतमा आतङ्कवाद को धेरै बोझ खेप्नु परेको छ र नेपाल पनि एउटा चाहिँ पीडित राष्ट्र हो होइन। हामीले पहिल्यैदेखि नै तपाईँले हेर्ने हो भनेदेखि एकपल्ट खम्पा विद्रोह भने एक प्रकारले भन्ने हो भने हाम्रो देशको माटोलाई युज गरेर चाहिँ विदेशीको विरुद्धमा चाहिँ यहाँबाट भयो होइन, विभिन्न किसिमका चाहिँ प्लेनहरू यहाँबाट हाइज्याक भए, अरू सानातिना चाहिँ भनौँ अब राजनीतिक विद्रोहले पनि सशस्त्र हतियार उठाइसकेपछि युद्ध भए पनि त्यो युद्धभित्र पनि कहिलेकाहीँ आतङ्कवादको सहारा चाहिँ लिएर चाहिँ आफ्नो उद्देश्य प्राप्ति गर्ने प्रचलन हुन्छ। त्यस कारण हामी आफै पीडित देश भएको हुनाले र नेपाल चाहिँ हामी जुन भूराजनीतिक स्थितिमा हामी उभिएका छौँ त्यसले पनि हामीलाई चाहिँ शान्तिको पक्षमा बोल्न र शान्तिको पक्षमा चाहिँ हामीले वकालत गर्न लाई चाहिँ हामीले भू राजनीतिले पनि हामीलाई त्यो परिस्थितिमा हामीलाई उभ्याइदिएको छ। त्यसकारण चाहिँ नेपाल सधैँ चाहिँ शान्तिको पक्षमा र आतङ्कवादको विरुद्धमा चाहे जसोले गरेको होस्। फेरि अहिले कस्तो देखियो भन्दाखेरि यो एउटा अलिकति चिन्ताको विषय चाहिँ त्यो पार्टिकुलर त्यो जुन पहलगाममा आतङ्कवाद जुन घटना घट्यो त्यसमा चाहिँ अलिकति छानी छानिकन नै हिन्दूहरूलाई मात्रै छानी छानी गरेको हुनाले र हाम्रो नेपाली एकजना भाइ पनि त्यसमा पर्नु भएको हुनाले यो चाहिँ अब उच्च शब्दमा यसलाई कन्डेम गर्न पनि जरुरी छ र अब जुनसुकै उद्देश्यले गरेको भए पनि हामीले चाहिँ यो एउटा धर्मभन्दा पनि एक्सट्रिमिजम होइन, धर्मभित्र पनि धर्म त एउटा चाहिँ आफ्नो आफ्नो सबैको आस्था हुन्छ, तर के भने त्योभित्र हामीले त्यसलाई चाहिँ धर्मको कारणले भन्ने होइन कि त्यो एक्सट्रिममा गएर जुन आतङ्कवादलाई चाहिँ जुन एउटा माध्यम बनाएर वेपनाइज गरेर चाहिँ अथवा युज गरेर चाहिँ आफ्नो उद्देश्य प्राप्त गरेर त्यसलाई हामीले कन्डेम गर्नुपर्छ। अब अहिले चाहिँ जुन त्यो घटनापछि दुईवटा न्युक्लियर पावर होइन, अब इन्डिया र पाकिस्तान चाहिँ झन्डै झन्डै 180वटा न्युक्लियर वारहेड छ इन्डियासँग, 170वटा न्युक्लियर वारहेड चाहिँ पाकिस्तानसँग। भन्ने भन्यो भनेदेखि सङ्ख्याको हिसाबले चाहिँ they are on par है, एउटै झन्डै झन्डै एउटै उचाइमा छ उनीहरू। यो दुईवटा देशको बिचमा चाहिँ भोलि एस्केलेसन भएर अल आउट वारको स्थितिमा गयो भनेदेखि चाहिँ पाकिस्तानले त विभिन्न उसका नेतृत्व तहबाट बोलि नै सकेको छ कि हामी न्युक्लियर पावर युज गर्छौँ। त्यो भनेको चाहिँ यो दुईवटा देशको लागि मात्रै होइन, हामी साउथ एसिया रिजनमा बस्ने सम्पूर्ण देशहरूको लागि चाहिँ यो खतरा हो यो। किनभनेदेखि तपाईँले हिजो अस्ति इन्डियन मिडियामा हेर्नुभयो होला, इन्डियामा चाहिँ nuclear threat, nuclear weapon use हुनसक्छ भनेर उनीहरूले चाहिँ एउटा ड्रिल पनि गरिसक्यो नि। त्यो के अरे त्यो आम नागरिकहरूलाई पनि एरियल अट्याक भयो भनेदेखि न्युक्लियर वेपन्स युज भयो भने त्यसको फलआउटबाट बच्नको लागि चाहिँ कसरी चाहिँ सुरक्षा गर्ने आफ्नो त्यसो किसिमको अभ्यास पनि गराउन थालेको हुनाले चाहिँ यो हामी इन्डियाबाट हामी धेरै टाढा छैनौँ, तर हामीले त्यो गराइराखेका छैनौँ। हेर्नुहोस् है, हामीले पनि जनतालाई के सचेत गराउनुपर्छ भने हामीहरू नागरिक समाजले अथवा सबैले चाहिँ न्युक्लियर यदि भोलि न्युक्लियर वेपन युज भयो भने त्यसबाट बस्ने उपाय पहिला नै हामीले आम जनतालाई चाहिँ सचेत गराउन चाहिँ एउटा जरुरी छ है। त्यो एउटा चाहिँ सबभन्दा ठुलो हो। अब अर्को चाहिँ अहिले जुन यो युद्ध चाहिँ अहिले टेरोरिजम एउटा भयो, अर्को चाहिँ त्यसको चाहिँ रिटालिएसनको बिचमा चाहिँ दुईवटा देशको बिचमा युद्ध नै हुन्छ कि अथवा टेरोरिजमले चाहिँ दुईवटा देशको बिचमा चाहिँ अल आउट वारमै लैजान्छ कि भन्ने एउटा भय जुन सिर्जना भएको थियो र जुन एउटा डिप्लोमेसी पनि सँगसँगै अगाडि बढिराखेको थियो, तर हिजो गएर चाहिँ राति चाहिँ मोटामोटी 9वटा टेरोरिस्ट टार्गेट भनेर सेलेक्ट गरेको टार्गेटमा चाहिँ भारतले हिजो राति चाहिँ हमला गरेको छ होइन। पाकिस्तानको मिलिट्री इन्स्टलेसनमा चाहिँ अट्याक नगरेको हुनाले चाहिँ भारतले चाहिँ एउटा रेस्ट्रेन एस्केलेसनमा नजाने र खालि के भने त्यसलाई रेभेन्जको रूपमा चाहिँ टेरोरिस्टहरूलाई नै टार्गेट गर्ने उद्देश्य राखेको चाहिँ हिजो घटनाले देखिन्छ। त्यो चाहिँ एउटा चाहिँ सकारात्मक पक्ष हो। किन भन्दाखेरि हामीले हरेक देशको चाहिँ अमेरिकाले पनि पहिला अफगानिस्तानमा पनि टेरोरिजम जुन समूहले टेरोरिस्ट एक्टिभिटी गर्यो त्यही समूहको नेतृत्व र त्यही समूहको लाई नै टार्गेट गरेको हुन्छ होइन। त्यस कारण यो टेरोरिजमले चाहिँ दुईवटा देशको बिचमा चाहिँ न्युक्लियर वारमा अथवा चाहिँ के अरे ट्रेडिसनल वारमा चाहिँ होइन अथवा चाहिँ अल आउट वारमा चाहिँ लान दिनुहुन्न। हामीले चाहिँ सबैले किन डिस्केलेसनमै हामी नेपालले जोड दिनुपर्छ, शान्तिको पक्षमा नै हामीले जोड दिनुपर्छ। किनभने हामी त्यसबाट एकचोटि पीडित भइसकेका छौँ। सार्क अहिले चाहिँ भइदिएको भए अलिकति यहाँको इकोनोमी, अलिकति यहाँको चाहिँ पर्यटन भाइब्रेन्ट हुन्थ्यो होला। सार्क एक प्रकारले मृत अवस्थामा छ, त्यो पनि यही इन्डिया पाकिस्तानको द्वन्द्वकै कारणले हो। अबको अहिले जुन एउटा चाहिँ पानीको कुरा आइरहेको छ, सिन्धु नदीको चाहिँ ओपनाइजेसनको कुरा आइरहेको छ होइन, त्यो एउटा मात्रै होइन कि अलिक धेरै ठाउँमा एस्केलेसनको सम्भावना चाहिँ देखिरहेको छ। त्यसकारण चाहिँ यो एस्केलेसन भन्दा पनि किन अहिलेको मलाई चाहिँ एउटा के लाग्छ भने भारतको प्रधानमन्त्रीले पहिला रसियन राष्ट्रपतिसँग भेट्दाखेरि पनि यो 21औँ शताब्दी भनेको युद्धको समय होइन होइन भनेर युद्धबाट कुनै पनि निकास निस्किँदैन भन्नुभएको हुनाले र अहिले पनि टेरोरिस्टलाई चाहिँ इन्टरसेप्ट गर्ने, ट्र्याक गर्ने र डिस्ट्रोय गर्ने भनेको हुनाले चाहिँ उहाँ इन्डियाको जुन एउटा चाहिँ अहिले रेस्पोन्स छ त्यो चाहिँ अल आउट एस्केलेसनमा नगएर चाहिँ रेस्ट्रेन लिएर चाहिँ खालि टेरोरिजमलाई मात्रै अट्याक गर्न खोजेको जस्तो चाहिँ देखिन्छ हिजो घटनाले। अब भोलि के हुन्छ त्यो हेर्दै जानुपर्छ। त्यसकारण चाहिँ यो दुईवटा देशको बिचमा चाहिँ युद्ध भयो भने साउथ एसिया सबैभन्दा बढी के अरे सबै जनता यहाँको पीडित हुने, सबैलाई चाहिँ चुनौती सिर्जना हुने, आर्थिक रूपमा, सामाजिक रूपमा, हाम्रो के अरे सुरक्षाको दृष्टिले पनि। त्यो कारणले गर्दा चाहिँ र हामी शान्तिपूर्ण देश, अब हाम्रो पनि यहाँ मुस्लिम पपुलेसन छ, हिन्दू पपुलेसन छ, अब यहाँ अहिले दक्षिण एसियाको टोटल गर्ने हो भने झन् झनै 500-600 मिलियन जति चाहिँ मुस्लिम छ है, अरब जति प्लस चाहिँ हिन्दू छ। त्यस कारण हामीलाई यहाँको जियोग्राफीले नै हामीलाई चाहिँ मिलेर बस होइन, एउटा चाहिँ सद्भावमा बस, झैझगडा नगर भन्ने एउटा त्यो सामाजिक संरचना नै त्यस्तो किसिमको मिक्स्ड पपुलेसन, मिक्स्ड ल्याङ्ग्वेज होइन, त्यस्तो किसिमको छ हाम्रो यो बनावट। त्यसकारण चाहिँ यो हामी नेपालीहरूले चाहिँ अब अलिकति देश सरकार बलियो भएको भए चाहिँ हामीले नै यो पिसको पक्षमा चाहिँ देशले नै नेतृत्व लिन पनि पर्थ्यो यो अवस्थामा होइन। दुईवटा देशको बिचमा चाहिँ अलिकति डिएस्केलेसन गराउने, शान्तिको पक्षमा दुइटालाई चाहिँ त्यो पक्षमा जान चाहिँ, किन हाम्रो सार्कको हेडक्वार्टर यहीँ भएको हुनाले चाहिँ हामीले अहिले अध्यक्ष पनि नेपाल नै भएको हुनाले चाहिँ हामीले त्यो भूमिका पनि हामीले खेल्न सक्नु पर्थ्यो। त अझै पनि खेल्न सक्ने र बोल्न सक्ने हैसियत नेपालले बनाउनुपर्छ। र यहाँ धेरै पूर्व वक्ताहरूले भन्नुभयो नेपालले चाहिँ जहिले पनि नेपाल सरकार र नेपाली जनता, विशेष गरी यो युवाहरू सम्बन्धी कार्यक्रम भन्नाले आम युवाहरूले चाहिँ हामीले एस्केलेसनमा गर्ने इरिटेन्ट हिसाबले चाहिँ ल्याङ्ग्वेजहरू प्रयोग गर्नुको सट्टा चाहिँ हामीले चाहिँ यो जुनसुकै धर्म अथवा चाहिँ जात जाति भाषा भाषीले यो टेरोरिजम गरेको भए पनि यो उच्च शब्दमा चाहिँ यसलाई चाहिँ कन्डेम गर्नुपर्छ र विरोध गर्नुपर्छ। र यसलाई फर्दर नेपालमा त हामी पहिलेदेखि नै एकदमै सामाजिक सद्भाव भएको होइन, शान्तिपूर्ण रूपमा बस्ने परम्परा भएको हुनाले हामीले चाहिँ नेपालमा भोलि त्यस्तो किसिमको घटना छेउछाउमा आउन लाग्यो भने पनि हामी आम नेपाली सबै जात जाति भाषाभाषी धर्म समुदायका मानिसहरू मिलेर हामीले चाहिँ नेपाललाई चाहिँ अलिकति शान्तिपूर्ण समाजको रूपमा यसलाई अगाडि बढाउनुपर्छ र नेपालले चाहिँ त्यो भूमिका खेल्न सक्नुपर्छ। म यति भन्दै यो आयोजक लेनिन विष्ट भाइलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हिन्दू मुस्लिमको फ्र्याक्सन भनेको 1905मा बङ्गालको विभाजनबाट क्ल्यास सुरु भएको हो। एक्ज्याक्टली त्यो चाहिँ हिन्दू मुस्लिम क्ल्यास हो, तर टेरोरिजमको इस्यु चाहिँ काश्मीरको इस्युबाट सुरुवात भएको छ। कस्तो छ भने 1947मा इन्डिया र पाकिस्तान विभाजन भइसकेपछि र ब्रिटिसहरूले इन्डिया छोडेर गइसकेपछि त्यहाँ इन्डियाका स्मल प्रिन्सिपालिटिजहरू, साना साना स्टेटहरूलाई पाकिस्तानमा मिल्ने कि इन्डियामा मिल्ने भन्ने स्वतन्त्रता दिएको थियो। र त्यो समयमा चाहिँ काश्मीरमा हरिसिंह राजा थिए, महाराजा हरिसिंह, र उनले चाहिँ कुनै पनि राज्यहरूसँग नमिल्ने त्यो एउटा एग्रिमेन्ट चाहिँ फ्र्याक्सन दुईटा राज्यहरू विभाजन हुनुभन्दा अगाडि नै त्यसमा साइन भइसकेको थियो।
उहाँहरूले आफ्नो विचार राखिसक्नु भएको छ, म त्यो विचारभन्दा बाहिरको विचार मेरो छैन। नदोहोऱ्याइकन भन्ने हो भने अहिले जे भएको छ त्यसमा हामीले हेर्दाखेरि एकजना ह्युमन राइट को बारेमा कुराकानी गर्ने, त्यसको लागि नै काम गर्छु भन्ने व्यक्ति जस्तो भएको हुनाले मलाई के लाग्छ भने कुनै पनि रूपमा लडाइँलाई हामीहरूले समर्थन गर्नु हुँदैन।
युद्धलाई समर्थन गर्नु हुँदैन, हिंसालाई समर्थन गर्नु हुँदैन। किनभने जे जस्तो सुकै गरे पनि हिंसा प्रपोगेट गर्नेहरूले जहिले पनि न्यायको लागि भन्छन्, एउटाको लागि न्याय गर्ने कुरा गर्दाखेरि अर्कोको लागि अन्याय पनि भइरहेको हुन्छ। र हिंसाबाट उब्जिएको प्रतिहिंसाले कस्तो स्थिति ल्याउँछ भने हामी आफै भुक्तभोगी छौँ, त्यतातिर नजाउँ। र जहाँसम्म टेररिजमको कुरा हुन्छ, हामी त जहिले पनि त्यो टेररिजमको विरोध गरिरहेको छौँ र हामी आफैभित्र पनि कतिपय टेररिस्ट लाइक चाहिँ नि गतिविधिबाट चाहिँ पीडित भएका हौँ नि त। हामीले के गरेका थियौँ र एउटा भारतीय विमान अपहरण भयो, प्रतिफल हामी अहिले पाकिस्तान जानु पर्यो भने सक्दैन, लड्तहरू सक्दैन र सिभिल सोसाइटीको त हिम्मतै हुँदैन, त्यति घुमेर जानुपर्छ। त्यस्तै अहिलेको यो युद्धले पनि धेरै भारतीय र पाकिस्तानीहरूमा ठुलो दबाब परेको छ। त्यसैले यसलाई अन्त हुनुपर्छ भन्ने छैन, तर हामीले भन्ने कसलाई भन्ने चाहिँ मलाई लाग्छ। नेपाल पहिलेदेखि नै एउटा शान्तिप्रिय देश हो। हामी असंलग्न आन्दोलनका संस्थापक हौँ। हामी सबैले बुझ्नुपर्छ, अहिले नन एलाइन मुभमेन्टको सबैजसो थर्ड वर्ल्ड कन्ट्रीहरू, विकासोन्मुख राष्ट्रहरू त्यसका मेम्बर भएका छन्। तर हामी त त्यसको 25 जना जम्मा हुने ठाउँमा जम्मा हुने राष्ट्र हो हामी। अर्थात् हामी non align movement, non align movement भनेको त्यो चाहिँ सबै जे भए पनि शक्ति राष्ट्रले जे गरे पनि चुप लाएर बस्छु भन्ने मुभमेन्ट होइन, शक्ति राष्ट्रहरूलाई पनि खबरदारी गर्ने मुभमेन्ट हो। हामी कसैको पनि पक्षमा लाग्दैन। जतिखेर संसार विभाजित भइरहेको थियो र अहिले पनि त्यही प्रयास गरिँदैछ, फेरि अहिले आएर त्यही प्रयास गरिँदैछ। र त्यतिखेर पनि हामी कुनै पनि सैन्य गठबन्धनमा लाग्दैनौँ भने हो, तर अन्याय र अत्याचारका विरुद्धमा हामी चुप लाएर बस्छौँ भन्ने चाहिँ नि होइन। अब नेपालको के जिम्मेवारी त हामी हेरौँ। नेपालको जिम्मेवारी भने के हो भने नेपाल सबैलाई हामीलाई थाहा छ, सार्क चाहिँ नि डिफङ्क जस्तो राखिएको छ, तर as a chair of the SAARC हाम्रो रेस्पोन्सिबिलिटी छँदै छैन त। हामी यो पद ओगटेर कति हजार वर्षसम्म बसिरहने हो, हामीले सोच्नु पर्दैन। यो आवाज उठिरहेको छैन। अर्को कुरो चाहिँ नि मैले के भन्छु भने पाकिस्तानले जुन मोमेन्टमा त्यहाँ चाहिँ भयो, उसले तुरुन्तै एउटा स्टेटमेन्ट दियो, के भने हामी क्रेडेबल इन्टरनेसनल इन्भेस्टिगेसन, अघि सुबोधले पनि यो कुरो भनिसकेका छ, क्रेडेबल इन्भेस्टिगेसन गर्न तयार छौँ र we are ready to cooperate. त्यो इनिसिएटिभ चाहिँ कसले लिने त? अब हामी सबैलाई थाहा छ युएन कति विक भइसक्यो, हामी सबैलाई थाहा छ युरोप अहिले चाहिँ नि डिलेमामा बसिराखेको छ। हामीले सबैलाई थाहा छ अमेरिकाको एउटा मात्रै अभिष्ट चाहिँ नि ट्रेड वार सुरु गरिरहेको छ। यो स्थितिमा राइभलरी चाहिँ नि अब हामीलाई भन्दाखेरि चाइना र अमेरिकाको भयङ्कर भइरहेछ, ट्रेड वार भइरहेछ, वारै भइरहेछ। अब यो स्थितिमा हामीले गर्ने के त? मलाई के लाग्छ भने हामीले गर्न सक्ने कुराहरू छन्। अघि यहाँ चाहिँ नि उसको कतारको कुरा पनि आयो। हामीले केही भन्ने, अघि म सट्ट पस्दाखेरि कनकजीले पनि बोल्दै हुनुहुन्थ्यो, हामी सिभिल सोसाइटीले चाहिँ नि भन्ने चाहिँ के हो भने हाम्रै गभर्मेन्टलाई भन्ने हो। यो सजिलोको लागि सजिलो देखिन्छ, कहिले कहिले विश्व जनमत बनाउनको लागि विभिन्न राजदूतावासमा जाने, त्यहाँ कुरा गर्ने, तिनीहरूलाई भन्ने पनि हुन्छ। तर हाम्रो तर्फबाट चाहिँ हामीले केही पहल गर्न सक्छौँ कि सक्दैनौँ, वा हीनता बोध भएर अहिले हेर्नुहोस्, अब भारत र पाकिस्तानको लडाइँ भइरहेछ, चाइनाले भनिसक्यो दुवैतिर तिमीहरू रेस्ट्रेन्ट गर र कन्डेम गरिसक्यो, एट्याकको चाहिँ नि कन्डेम गर्यो होइन। अब त्यो चाइनाले एट्याकको कन्डेम गरे हुनाले हामी त चुप लाएर बस्नुपर्छ है, अब हामीले कन्डेम गर्नै हुँदैन भन्ने मानसिकता हामीभित्र घर गरेको छ। यो मानसिकतालाई हामीले तोड्नुपर्ने आवश्यकता छ। मेरो भनाइ के हो भने अहिले भर्खर पनि म हेर्दै थिएँ, म आफू पनि South Asians for Human Right भन्ने एउटा नेटवर्क छ अहिले भर्खर नेटवर्क कुरा गरिरहेको छ, त्यहाँबाट स्टेटमेन्ट निकाल्ने भनेर एउटा ड्राफ्टमा अहिले म पछाडि बसेर त्यसमा काम गरेर आएको थिएँ। हामीले के भन्ने त as a South Asian citizen, Nepali citizen हामीले भन्ने के त भन्दाखेरि मलाई लाग्छ हाम्रो गभर्मेन्टले स्पष्टता आफ्नो विचार त अगाडि ल्याउनुपर्छ। दुईटा आफ्ना छिमेकी राष्ट्रहरू भन्ने बेलामा मात्रै मित्र राष्ट्र भनेर त हुँदैन। हामी पाकिस्तानलाई पनि मित्र राष्ट्र भन्छौँ, हामी भारतलाई छिमेकी मित्र राष्ट्र भन्छौँ, पाकिस्तान पनि हाम्रो छिमेकी सार्कको रिजनको हो, बङ्गलादेश हाम्रो छिमेकी हो, श्रीलङ्का यहीँको हो। हामीले कन्सल्टेसन त गर्न सक्छौँ र हामीले भन्न सक्छौँ रेस्ट्रेन गर। अहिले इन्टरनेसनल क्रेडिबल इन्टरनेसनल जुन चाहिँ नि उसको कुरा गरिरहेछ पाकिस्तानले, हामीले रियाक्ट गर्नु पर्दैन त्यसमा। हो के हो तिमीले भनेको कुरो ठिक होइन भन्न पनि सक्नु पर्यो, ठिक लाग्दैन भने होइन भने यो इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ। किनभने टेररिजमबाट त हामी पनि सताइएका हौँ। मैले भन्ने अफगानिस्तानमा लैजानेको कुरा लिएर चाहिँ नि यहाँको हाम्रो भूमिबाट चाहिँ नि हवाईजहाज अपहरण भएको छ। अनि झगडा हुँदाखेरि कहाँ सिनेमाको कुरा हुन्छ, हाम्रा नेपाली मारिएका छन्। अनि अस्ति पनि एकजना नेपाली सिटिजन त मारिएको छ भन्दाखेरि त्योबाट प्रभावित त हामी पनि भएर मतलब विश्व जहाँ पनि हुन्छ। त्यसैले यसबाट हामीहरूले भन्नुपर्ने कुराहरू मलाई लाग्छ धेरै त्यस्तो कुरा होइन। तर न्यायको कुरामा म बराबर सम्झिरहन्छु, अहिले जुन इन्डुस त्यो वाटर एग्रिमेन्ट चाहिँ नि जुन इन्डियाले युनिल्याटरली समाप्त पारेको छ, त्यसले हामीलाई चाहिँ नि नालापानी युद्ध सम्झाउनु पर्दैन। हामी नेपालीहरूलाई हामी त भुक्तभोगी भइसकेका छौँ नि त्यहाँ। र हरेक किताबमा हेर्नुहोस् कसरी चाहिँ मान्छे मरेका थिए पानीको अभावमा। आजको जमानामा गएर फेरि हामी यस्तो ठाउँमा बसेका छौँ, हामी मासतिरपट्टि संसारको चाहिँ वाटरको चाहिँ पाउन्ड छ टिबेट। मैले हिजो मात्रै कुरा सुन्दै थिएँ कि चाहिँ नि तपाईँको मेकङ नदीमा बग्ने पानी पनि 40% चाहिँ हिमालयन वाटर हो। त्यहाँदेखि लिएर तपाईँको होल हिन्दुकुश क्षेत्रमा पानी चाहिँ उताबाट हामी बिचमा बसेका छौँ, हामी कहाँबाट नदी फ्लो भएर गइरहेछ भारत, पश्चिमतिरको नदीहरू गएर जाने पाकिस्तान छिर्छ, पूर्वतिरका नदीहरू गएर बङ्गलादेश छिर्छ, इन्डिया जान्छ। भन्दाखेरि हामी यस्तो ठाउँ बसेर हामीहरूले पानीको डिस्ट्रिब्युसनको बारेमा आफ्ना विचारै राख्नु पर्दैन, हामीले कुरै गर्नु पर्दैन। हो, नेपालको हामी सिभिल सोसाइटीहरूले, हामी ह्युमन राइट डिफेन्डरहरूले यो कुरा पनि चर्चाको विषय बनाउनुपर्छ। र इन्डस रिभरमाथि जसरी इन्डियाले युनिल्याटरली होला, नरेन्द्र मोदीलाई लाग्यो होला त्यहाँ रगत र पानी एउटै बग्छ बग्दैन के के हो त्यो थाहा छैन। ऊ बिलाल भुट्टोले भनिसक्यो कि त्यहाँ इन्डस रिभरमा चाहिँ पानी होइन, त्यो त हाम्रो नदीमा बगेको के अरे हाम्रो नसामा बगेको नदी हो भनेको छ। अब यो रेटोरिकहरू के के हुन्छ त्योसित हामीलाई मतलब भएन। तर एउटा देश माथि बस्न साथ उसले चाहिँ नि मैले पानी जथाभावी गर्छु, अप्पर रेपेरियन हुनासाथ उसले चाहिँ जे पनि गर्छु भन्न पाउने कि नपाउने आजको सभ्य समाज, आजको सभ्य 21औँ शताब्दीको संसारमा हाम्रो कुरो होइन र त्यो हामीले डिस्कसन गर्नु पर्दैन। थर्ड कुरा, मेरो अन्तिम कुरा, हाम्रो पार्लियामेन्टमा कुरा उठिरहेछ पाकिस्तानी चाहिँ नि मिलिट्री मिसन आयो भनेर। मैले समाचार हेर्दाखेरि पाकिस्तानका मिलिट्री पर्सनलहरू पहिले प्लानबाट आएका थिए होला भने मैले एज्युम गर्ने न हो। हामी कहाँ त फेरि इन्फर्मेसनै राम्रोसित दिने चलन छैन। जब पार्लियामेन्टमा कुरा उठाएको छ नि गभर्मेन्टले बोल्नु पर्दैन, यो के हो, कहिलेको कुरा हो, किन आए, अब यसले के चाहिँ नि पाकिरहेछ, ए हो त नि। अब हामीलाई थाहा छ भारतीय मिडियाहरू कस्ता छन्, तपाईँहरूले खोलेर हेर्नुहोस् त एकचोटि। नेपाल भी पाकिस्तानकै तरफ गया भन्ला के भन्ला, भोलि त्यसको रिपर्कसन हाम्रो बोर्डरतिर पर्छ कि पर्दैन, त्यो के हो त? हामीले पाकिस्तानसित कस्तो रिलेसन राख्ने र नराख्ने भन्ने कुरो कुनै अर्को छिमेकी देशले भनिदिने हो कि हामीले भन्ने हो? र हाम्रो सुरक्षा कन्सर्न चाहिँ नि भन्ने कुरा हामीले हामीलाई गर्ने हो कि अरूले भनिदिने हो? अनि अरूले जे भनेको छ त्यसमा हामी चाहिँ नि कहिले कहिले रियाक्ट नगर्दा हुन्छ, कहिले कहिले रियाक्ट गरिहाल्नुपर्छ। अहिलेको बेला यो क्रुसियल टाइममा जतिखेर एकदमै मिडियाले एक किसिमको रेटोरिक बनाइराखेको छ, त्यो त्यो बेलामा हामीहरूले भन्नुपर्छ। र इन्डियाको डिफेन्स मिनिस्टरले अस्ति भर्खर भनेको छ कि हामी कहाँ हो, हामीले दशौं वर्षसम्म टेरिस्टहरूलाई पाल्यौँ, अमेरिकाको पछि लाग्यौँ, which was mistake भनेर तपाईँले पढ्नुभयो होला। के ख्वाजा आसिफ हो कि आरिफ के नाम हो उहाँको, डिफेन्स मिनिस्टरले भनेको छ। र हिजो मात्रै, अहिले मात्रै भनेको छ, अहिले भर्खर एकछिन अगाडि उसले के भनेको छ भने हामी कोअपरेट गर्न तयार छौँ, भारतले पछाडि हटोस्, होइन यसै गरी एट्याक गर्छ भने हामी रेडी छौँ, तर हामी कोअपरेट गर्न तयार छौँ, यो टेरोरिजमसित लड्न तयार छौँ भनेर अहिले भर्खर म तपाईँहरूलाई भन्दैछु। अनि त्यसप्रतिको हाम्रो भनाइ के? हाम्रो भनाइ के? हामी स्वतन्त्र नागरिक हो कि होइन? हामी सार्वभौम सत्ता सम्पन्न देश हो कि होइन? त्यसैले यी कुराहरू यस्तो भएछ भने जुन कुरो we should ask with our own government, मेरो भनाइ त्यति हो। के हामी चिठी लेख्न सक्छौँ हाम्रो पार्लियामेन्टको सभामुखलाई? के हामी लेख्न सक्छौँ हाम्रो प्राइम मिनिस्टरलाई कि प्लिज भारत र चीन लड्दैछन्, यसप्रति नेपालको स्ट्यान्ड के हो एकचोटि भनाइदिनुहोस्, हाम्रो परराष्ट्र मन्त्रालयबाट आउनु पर्यो। प्लिज पार्लियामेन्टमा यस्तो कुरा उठाएर जसले कन्फ्युजन क्रिएट गरिरहेछ, त्यो कन्फ्युजनलाई तपाईँ क्लियर गरिदिनुहोस्। नेपालले कोहीसित पनि सैनिक उचाइनी गर्न सक्छ, ट्रेनिङहरू गर्न सक्छ, एकातिर होला, तर अहिले आएकोमा चाहिँ जब पार्लियामेन्टेरियनहरूले नि कुरा उठाइरहेछन्, अहिले गर्नु हुँदैन थियो भने त्यसलाई क्लियरिफाई गरिदिनु पर्दैन, होइन भने त्यो शङ्काकोले त लङ्का बिताउँछ नि त। त्यसैले यो यसमा हामीले जति चुप लागेर बस्छौँ, हाम्रो गभर्मेन्ट जति चुप लागेर बस्छ त्यति नै हामी एकपक्षीय भएको हुन्छौँ, त्यति नै हामी निर्दोष हुँदै जान्छौँ, त्यति नै हामी हाम्रो देशको सभरेन्टीको बारेमा पनि बोल्न नसक्ने हुन्छौँ। हामीले त्यो ब्लकेडको बेलामा पनि देखिसकेका छौँ। ब्लकेड भन्न यहाँका ठुला ठुला हाम्रा मान्छेहरूले सकेनन् र अहिले पनि सकिरहेको छैन, अहिले पनि सकिरहेको छैन। त्यसैले यो कुरा चाहिँ नि भन्नुपर्छ भन्ने मलाई लाग्छ। म यहाँहरूसित सबैसित सहमत छु, जे जे कुरा आयो त्यो सहमत छु, तर मेरो भनाइ के हो भने हामीले एकाउन्टेबल बनाउने इन्स्टिट्युसन हाम्रो एजेन्सीहरू को को हो त्यो पनि पत्ता लगाउँ, त्यो सबैलाई थाहा छ, त्यहाँतिर पनि कुरा गरौँ भन्ने हो। धन्यवाद, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
अब त हामी सबै आज यहाँ आतङ्कवादको विरुद्धमा रहेकाहरू उपस्थित भएका छौँ र हाम्रो देश नेपाल आफै शान्तिको प्रस्तावक देश हो। यो पाकिस्तान र भारतको द्वन्द्वमा मैले चाहिँ एउटा नयाँ विषय, यहाँ अग्रजहरू हुनुहुन्छ, मानवाधिकारवादको सेक्टरमा काम गर्नुभएका विद्वत व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो निवेदन के हो भने कतै यो बहुध्रुवीय विश्वको अभ्यास भइरहँदाखेरि एकल ध्रुवीयको नेतृत्वकर्ताहरूले नेपालको दक्षिण एसियामा सदाको लागि द्वन्द्वमा फसाउनको निमित्त यो कोसिस त गरिरहेका छैनन्, जसको पहिलो प्रतिक्रिया बहुध्रुवीय विश्वको चाहिँ एकजना संस्थापकै भन्नु पर्यो अलेक्जेन्डर दुगिन सरले के राख्नुभयो भने पाकिस्तानको पछाडि चीन छ, भारतको पछाडि अमेरिका छ भनेर उहाँले प्रतिक्रिया राखिसक्नुभयो। र दक्षिण एसियामा किन यो मुस्लिम समुदाय भनेर कोट गरिन्छ, कतै नेपालमा द्वन्द्व व्यवसायीहरू भन्छु म तिनीहरूलाई, उनीहरूले चाहिँ यहाँ हिन्दू र मुस्लिमको जुन आवरणमा जुन होमकहरू गराए र यहाँ हिन्दू मारियो भनेर प्रभोग गरेर केही दूतावासमा ज्ञापन पत्रहरू पनि दिए, ती चाहिँ दक्षिण एसियाका अशान्तिका पक्षधर हुन् कि? र नेपाल सरकारले, यहाँ अग्रजहरूले भनिसक्नुभयो, नेपाल सरकारले एउटा सार्क राष्ट्रको अभिभावक पनि हो नेपाल, पहलकदमी लिनुपर्ने हो लिएन, तर यत्र हाम्रा विद्वत व्यक्तित्वहरू हाम्रै आजको टेबलमा हुनुहुन्छ, यहाँहरूले अब जनस्तरीय पहल कदमीको नेतृत्व लिएर भारतीय दूतावास र पाकिस्तानी दूतावासलाई चाहिँ विशेष दबावै दिनको लागि चाहिँ म अनुरोध गर्छु। अब नेपालका मानवाधिकारवादी सङ्घ संस्थाका प्रतिनिधित्वहरूले हाम्रो माओवादी विद्रोहको द्वन्द्वकालमा त्यो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनलाई कति भूमिका खेल्नुभएको त्यो इतिहास साक्षी छ। त्यसकारण राज्यले कति गर्ला, हामीलाई राज्यप्रति विश्वास छैन, अब जनस्तरीय अपिलले काम गर्न सक्छ। त्यो त रुस र युक्रेन जस्तो ठुल्ठुलो देशलाई त एउटा कतारले मध्यस्थकर्ता त गर्ने कोसिस गरे जस्तै नेपालले पनि कोसिस गर्न सक्छ। यो दक्षिण एसियामा अब मध्यपूर्वमा द्वन्द्व बढाउने कुराहरू थियो, अब यो विषयमा त हाम्रो पूर्ण सिलवाल सरले पटक पटक राखिरहनु भएको छ। दक्षिण एसियालाई कतै न कतै यो पाकिस्तान र भारतको लामो समयदेखिको, अघि पूर्ण सिलवाल सरले भन्नुभएको जस्तो चाहिँ यहाँ भोलि आणविक युद्ध नै भएको खण्डमा हामी सुरक्षित कसरी रहने भन्ने अभ्यास गराउनलाई सरले कुनै पहल कदमी के अरे राज्यले लिँदैन अनि राज्य चुपचाप छ। अब यसको उपयुक्त के होला त भन्दा मलाई लाग्छ जनस्तरीय पहल कदमी नेपालको तर्फबाट हुनुपर्छ। त्यसको लागि हामी टेबलमै रहेकाहरू जति छौँ पाकिस्तान र भारतीय दूतावासमा गएर प्रेसरै दिनुपर्छ, शान्तिको पक्षधर नेपाल हो भनेर दबाबै दिनुपर्छ। सदाको लागि चाहिँ यो अलेक्जेन्डर दुगिन सरले भन्नुभएको जस्तो चाहिँ लामो द्वन्द्वमा दक्षिण एसियालाई लिएर जाने योजना यदि कसैको हो भने त्यो नेपाल पक्षधर हुन सक्दैन। र यहाँ नेपालमा पनि हामीले अलिकति बढी कोड गर्न पर्ने, जो यहाँ हिन्दू मारियो भनेर विज्ञप्ति दिने र अलिकति सामाजिक सञ्जालमा अगाडि आउनेहरू छन् त्यस्ताहरूलाई प्रश्रय नदिउँ, तिनीहरू द्वन्द्व व्यवसायीका चाहिँ कतै न कतै पक्षधर भएको हो भन्ने चाहिँ मेरो बुझाइ छ। त्यस्ता आतङ्कवादका विरुद्ध अब हामी जति छौँ यहाँ यसरी खुलेर छलफलमा भाग लिएका छौँ, अरू चाहिँ यहाँ छद्मवेशमा रहेका छन्, तिनीहरूबाट बच्नुपर्छ। नेपालले शान्तिको नेतृत्व गरोस्, त्यो गर्नको लागि आजै टेबलमा रहनुभएका म अग्रज जिम्मेवार व्यक्तित्वहरूलाई नै निवेदन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
हस्, धन्यवाद।
मैले टार्गेटेड अट्याक गरेँ भन्छ, पाकिस्तानको मिडियाले कसैले 30 भन्छ, कसैले 36 जना मारिए भन्छ, महिला बालबालिका पनि मारिए भन्छ। त्यसकारण यो बडो दुःखदायी स्थिति छ। हामीले चाहिँ विचार गर्नुपर्ने के हो भने आतङ्कवादको न कुनै धर्म हुन्छ, न कुनै जात हुन्छ, केही पनि हुँदैन आतङ्कवादको। तर त्यो खोल चाहिँ ओढ्छ त्यसले कहिले धर्मको खोल ओढ्छ, कहिले राष्ट्रवादको खोल ओढ्छ, कहिले जातिवादको पनि खोल ओढ्छ। अब हाम्रै नेपालमा यहाँ छिमेकीमा तपाईँ हामीले हेऱ्यौँ भने अहिले भारतको प्राइभेट मिडिया जुन छ, स्पेसली यो digital media, not only television मात्रै होइन, यो सामाजिक सञ्जालहरू हेरि नसक्नु छ। घटना घट्यो पहलगामभन्दा उतापट्टि चाहिने बर्साइन कि बसराइन भन्ने ठाउँ छ, जसलाई चाहिने जम्मू काश्मीरको सुन्दरतम र भारतको चाहिने अर्को स्विजरल्यान्ड भनिन्छ, जहाँ हजारौँ मान्छे जान्छन्। त्यहाँ त्यो सिमानाबाट 10 किलोमिटर वारी छ। त्यहाँ चाहिने 10 जना टेररिस्टहरू आए, 26 जनालाई मारे, मारेर आरामले फर्किए पनि। जुन काश्मीरमा अहिले भनिन्छ कति 7 लाख कि कति भन्दा बढी त हिन्दुस्तानको सेना छ। त्यसमा गुप्तचर, प्रहरी, के भन्छ सीमा रक्षक सबै जोड्ने हो भने त कति हो कति छ। झन्डै झन्डै काश्मीर जनसङ्ख्याको 1/3 भन्दा बढी त सुरक्षाकर्मी छ भन्छन्। अनि दोष के गरिन्छ भने हिन्दू होस् कि मुसलमान होस् भनेर जाची जाची मार्यो भन्छ। जबकि चाहिँ नि कैयौँ झन्डै झन्डै 5-6 जना त मुसलमानहरू मारिएका छन्। त्यो पर्यटकहरूलाई जोगाउन जाने हुँदा मारिएका छन्। अनि काश्मीरियत भनिन्छ, हिन्दुस्तानमा प्रख्यात छ काश्मीरका मान्छेहरूको यस्तो राम्रो सद्भावपूर्ण व्यवहार छ उनीहरूको, भनिसाध्यै छैन। यही घटना घटेपछि त्यो पीडितहरू बसेको कुनै पनि होटेलवालाले पैसा लिएन, कुनै पनि होटेल जुन बुक गरेको थियो त्यो बुक गरेको क्यान्सल गरिदिएको पनि पैसा लिएन, बस चढाएको पनि पैसा लिएन। तर भारतको प्राइभेट एयरलाइन्सले 10 गुणा बढी पैसा लियो, 10 टाइम्स मोर अन रेकर्ड भन्दैछु म। भारतको प्राइभेट बसहरूले 10 टाइम्स मोर भाडा लिए। अनि भयो के भने त्यसको भोलिपल्ट देहरादुनमा पढिरहेको काश्मीरीहरूलाई त मुसलमान त काश्मीरी त फर्केर जा भनेर अहिले जुन भारतीय जनता पार्टीको नेतृत्वमा, बजरङ दलको नेतृत्वमा अथवा आरएसएसको नेतृत्वमा केही नपाएर औरङ्गजेबको चियान खन्न हिँडेकाहरू अब यसलाई चाहिँ नि हिन्दू मुस्लिम बनाउनतिर लागि नै सके। हिन्दुस्तानको मिडिया त हेरिसक्नु छैन, सोसल मिडिया पढिसक्नु छैन। भर्खर मात्रै स्वतन्त्र मिडियालाई कन्ट्रोल गर्नको लागि 5 करोड जरिवाना, 5 वर्ष झ्यालखानमा राख्न सक्ने भर्खर त इन्डियाले अहिले चाहिँ नि कानुन पास गरेको छ। त्यो देशले के के गर्छ, त्यसबाट के के व्युत्पत्ति होला, त्यसको पीडा हामीले फेरि भोग्नै पर्छ, किनभने हामी त नजिकै नजिकै छौँ। फेरि ठुला देशले त जे गरे पनि हुँदो रहेछ। ट्रम्पले चाहिँ नि भर्खरै ज्वलन्त प्रमाण देखाइदिइहालेका छन्। अब पाकिस्तान के भन्दैछ भने क्रेडिबल, ट्रान्सपरेन्ट छानबिन गर, अन्तर्राष्ट्रिय स्तरको छानबिन गर, संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा छानबिन गर। पाकिस्तानको रक्षा मन्त्री भन्दैछन् जुन समूहको नाम आज भारतले लिइरहेको छ त्यो समूह त आर्काइभमा छ, यथार्थमा छँदै छैन भन्दैछ। ऊ भने भनेछ होइन फलानाले गर्यो भनेर अब देखाइदिन्छु भन्छ, पानी रोक्छु भन्छ, कसरी रोक्ने हो, के गरी रोक्ने हो? जुन सम्झौतामा त्यो रोक्न सक्ने कुनै क्लजै छैन, तर पानी रोकिदिन्छु। अब इन्डियाको मिडिया हेऱ्यो भने त अहिले पानी खान नपाएर प्याक प्याक परेर डिलमा फाल्या माछा जस्तो गरेर 100 होइन 1000 होइन लाखमा पाकिस्तान मरिसके, पाकिस्तानीहरू मरि नै सके। यस्तो बौरङ्गी खालको प्रचार गरेर भारतीय मिडिया बस्या छ। पाकिस्तान के भन्छ, मर्ता क्या नै गर्ता, लास्टमा त म त चाहिँ नि एटोमिक हतियार चलाउँछु भन्छ। हेर्नुहोस्, त्यो झनै डिसास्टरस हुन्छ। त्यसो भएको हुनाले हामीहरूले भन्ने के हो भने, हामीले आफै भोगेर जानेको कुरा पनि के हो भने टेररिजमको उपचार चाहिँ नि बन्दुकले हुँदैन, टेररिजमका रुट कजहरूको समाधान हुनुपर्छ। के कारण हो टेररिजम आएको छ, त्यो कारणको पहिचान गर्नु पर्यो र त्यसप्रति सबै पक्ष इमान्दार हुनु पर्यो। इतिहासलाई सम्झिनु पर्यो। इतिहासमा यदि कसैले कुनै अन्याय गरेको छ, अत्याचार गरेको छ भने त्यो अन्याय र अत्याचार सच्याउन पनि तयार हुनु पर्यो। ठुलो छाती राखेर मात्रै टेररिजमको उपचार हुन्छ। अब अहिले हुँदाहुँदा काश्मीरमा त स्थानीय मान्छेको सहयोग नभएको भए त्यत्रो 10 किलोमिटरबाट आएर कहाँ मान्छे मार्न सक्छ भनेर त्यो एरियाका आदिवासीहरूलाई लखेटेर हैरान छ। अघि पूर्ववक्ता साथीले भन्नुभयो त्यो ठाउँको फेरि त्यो एरिया गजबको छ, आदिवासीहरू बेग्लै खाले छन्, उनीहरूको संस्कृति बेग्लै छ, उनीहरूको भाषा पनि बेग्लै छ, व्यवहार पनि बेग्लै छ, तर सबै के छ भने एकदमै मनकारी छ। तर उनीहरू हस्तक्षेप पटक्कै सहन जान्दैनन्, सहँदैनन्। यदि हस्तक्षेप भयो भने ज्यान फाल्न उनीहरू तयार हुन्छन्, मर्न मार्न तयार हुन्छन्। अब उनीहरूका विरुद्ध पनि एक खाले पङ्क्ति खनिया छ। त्यसो भएको हुनाले यो बडो कठिन अवस्थामा हामीले ठिक बेलामा हाम्रो आवाज उठेको छ र यो आवाज हामीले उठाउनुपर्छ। हामीले आवाज यसकारण यो भनेर उठाउनुपर्छ कि तपाईँहरू अहिले तपाईँले हेर्नुभयो भने पाकिस्तान चाहिँ भारतभन्दा कैयौँ गुणा बढी आतङ्कवादबाट पीडित छ। पाकिस्तानी सेना अमेरिकालाई मद्दत गर्ने नाममा अफगानिस्तानसँगको द्वन्द्वमा यसरी फसेको छ, यस्तो खालको मदरसाहरू स्थापित गरेको छ, यसरी ब्रेन वास गरिएको सन्तति उसले सिर्जना गरेको छ कि त्यो आतङ्कवाद अहिलेको यो चाहिँ यहाँको 26 जना मारिएको आतङ्कवादभन्दा 26,000 गुणा बढी छ। ऊ आफै मरणासन्न छ। त्यसो भएको हुनाले यो स्थितिमा आतङ्कवादका कारक तत्त्वहरू जो छन् त्यसको हामीहरूले सामूहिक रूपमा खोजी गर्नुपर्छ, किनभने एक ठाउँको आतङ्कवादले धरतीको अर्को कुनालाई पिर्दो रहेछ नि त, नम्बर 1। र हामीहरूले भन्न सक्नुपर्छ कि आतङ्कवादीलाई निरस्त गर्ने नाममा सर्वसाधारणलाई दुःख दिन चाहिँ पाइँदैन। र तेस्रो कुरो, कोही पनि मान्छेलाई धर्म या आस्थाको नाममा दुश्मन करार दिएर त्यसका विरुद्ध आक्रमणको योजना बनाउन पाइँदैन। र अन्तिम कुरा के हो भने भारत र पाकिस्तानको बिचमा झगडा होला, भारत त लाग्दो हो, हिन्दूका विरुद्ध मुसलमान लागेका छन् भन्ने, त्यो छ भने उसको सिमानाभित्रै त्यो विषयलाई सल्टाओस्। नेपालमा आएर नाक घुसार्नु पर्ने, औँला घुसार्नु पर्ने कुनै कारण छैन। र नेपालमा बसेकाहरूले काम नकाज उत्ताउलिने पनि काम छैन। त्यो कुरो पनि हामीले भन्नुपर्छ। मेरो भनाइ यति नै हो। धन्यवाद।
हस्।
यो पहलगाममा भएको एट्याक र पाकिस्तानमा भएको हिन्दुस्तानको हिजो रातिको एट्याकमा हामी केन्द्रित रह्यौँ र यहाँ विभिन्न कोणबाट कुराहरू आए र धेरै कुराहरू नथाहा पाएको, नजानेको कुराहरू पनि हामीले जान्ने मौका पायौँ। म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने यो युद्धमा लडेर आउनुभएका हाम्रो डाक्टर साहब यहाँ हुनुहुन्छ, होइन, चन्द्रजी यहाँ हुनुहुन्छ। म चाहिँ युद्ध भइरहेको बेलामा 1965मा पाकिस्तान इन्डियाको युद्ध भएको बेलामा म दार्जिलिङमा थिएँ र म दार्जिलिङमा हुँदाखेरि त्यो ठाउँको नागरिकहरूलाई कतिको एउटा त्रास, डर, भय र मृत्युको मुखमै भएको अनुभूति गर्ने व्यक्ति म हुँ। राति अब विद्यार्थी राति बत्ती, बेलुका बत्ती बाल्न पाइँदैन थियो। यो फाइटर जेटहरू छेउबाटै जान्थ्यो, साइरन बज्थ्यो, कहाँ लुक्ने हो, त्यहाँ खाटमुनि लुक्ने कि कहाँ लुक्ने हो, बम यहीँ खस्यो कि भन्ने पनि हुन्थ्यो, किनभने त्यो तपाईँको यो फाइटर जेटहरू घरमाथिबाटै जान्थ्यो। र त्यो आतङ्क, त्रास आम नागरिकमा जुन त्यो किसिमको त्रास भोगेको व्यक्ति म सानो कलिलै थिएँ, त्यो क्षणको बालक म हुँ। त्यसैले गर्दाखेरि यो युद्ध भन्ने कुरा कहिले पनि स्वीकार्य हुँदैन। यो मानवाधिकारको लागि यो जस्तो त्रासदी, यो जस्तो गम्भीर हननको विषय अर्को हुन सक्दैन। त्यसैले हामीले एउटा के कुरा गर्नुपर्छ भन्नुहुन्छ भने युद्ध होस्, हिंसा होस्, त्यसको विरुद्धमा तपाईँ हामी सबै एक ठाउँमा हुनुपर्छ। त्यो एट्याक गरेको जायज छ, जायज हो, किनभने त्यहाँ एउटा हाम्रो नेपाली पनि मर्यो भन्ने हिसाबको पनि जुन भाष्य नेपालमा पनि बन्दैछ त्यो पनि गलत छ। त्यहाँ हाम्रो नेपाली सहित 26 जना नागरिक मरेका छन्। त्यो नेपाली नागरिक जस्तो हुन्, त्यो अरू परिवारका त्यो व्यक्ति जो मर्यो तिनी पनि त्यस्तै हुन्, केही फरक छैन। तिनको घर परिवार विक्षिप्त भएको छ। त्यहाँ पीडा कहिलेसम्म रहने हो त्यो थाहा छैन। त्यो गैर राज्य पक्षबाट भएको, चाहे त्यो समूहले गरोस्, व्यक्तिले गरोस्, त्यो व्यक्तिलाई जवाफदेही बनाउने राज्यको काम हो, जो त्यो पाकिस्तानले गरोस् अथवा तपाईँको हिन्दुस्तानले गरोस्। तर त्यहाँ कसैले एउटा भन्नुहोस् गैर जिम्मेवार एउटा समूहले अथवा व्यक्तिले कसैलाई काहीँ एट्याक गर्यो भन्दैमा दोस्रो देशको नागरिक माथि एट्याक गर्नु, सर्वसाधारण मान्छे मर्नु, हिजो 26 जना मान्छेहरू मरे, त्यसमा 2 जना बालबालिका पनि परेको छ। के त्यो एउटा जिम्मेवार राज्यले त्यसको चाहिँ यो उसले चाहिँ त्यसको चाहिँ संवेदनशीलता बोध हुनु हुँदैन? यसमा राजनीति गर्ने हो? उसले हिर्कायो, मेरो मान्छे मार्यो, मेरो टुरिस्ट मार्यो, त्यसैले म हान्छु भनेर चाहिँ त्यसमा राजनीतिक ख्याति कमाउने अथवा राजनीतिक माइलेज लिने यो विषय हो होइन, यो मानवाधिकारको विषय हो। जसरी सुरेन्द्र भण्डारीजीले यो इन्डस नदीको कुरा गर्नुभयो, जसरी उसले यो नदी पानीलाई चाहिँ उसले रोक्यो, त्यो पनि मानवता विरुद्धको अपराध हो। कुनै पनि नागरिकलाई चाहिँ तपाईँको पानी खान नदिएर त्यो क्षेत्रको नागरिकलाई चाहिँ त्यसरी उनीहरूलाई चाहिँ उनीहरूको ज्यान जोखिममा पार्न पाइँदैन। तर यहाँ एउटा कुरा के चाहिँ उठेन भन्नुहुन्छ भने पाकिस्तानी नागरिकहरू जो हिन्दुस्तानमा औषधि उपचार गर्न गएका थिए, यिनीहरूलाई चाहिँ 24 घन्टाभित्र देश छोड्नु भनेर सङ्घीय सरकारले जुन आदेश दियो नि, त्यो कतिको गम्भीर छ। त्यो भनेको चाहिँ स्टेट जसले त्यो आदेश दियो कति असंवेदनशील छ, त्यो स्टेट कति गैर जिम्मेवारीपूर्ण छ। मान्छेको त्यो जस्तोसुकै होस्, एउटा बिमारी होस्, गोली लागेको घाइते होस्, त्यसको जस्तो ठुलो अपराध किन नहोस्, उसको तपाईँको त्यो उपचार गर्न पाउनु उसको अधिकार हो। र ऊ त हिन्दुस्तान मलाई चाहिँ उसले उपचार गर्छ भनेर आएको ती व्यक्ति, त्यो परिवारलाई चाहिँ रातारात त्यहाँबाट निक्ली भन्दाखेरि त्यो नागरिकको चाहिँ हिन्दुस्तानप्रति के उसको के धारणा हुन्छ, त्यो राज्यले बुझ्नु पर्दैन, सम्बन्धित भारत सरकारको नेतृत्वले बुझ्नु पर्दैन। यस अर्थमा यो गम्भीर विषय छ। तपाईँको नाकाबन्दीको कुरा, हिन्दुस्तान चाहिँ उसको हतियार जब पनि नाकाबन्दी, राजनीतिक हतियार नाकाबन्दी गर्छ, त्यो नेपालले पनि भोगेको हो। त्यो कारणले गर्दा त्यस्ता हतियारहरू, मानवता विरुद्ध प्रयोग हुने हतियारहरू हिन्दुस्तानले तत्कालै बन्द गर्नुपर्छ। र यो मामला राजनीतिक मामला हो, यहाँ धेरै कुराहरू आइसकेका छन्। यो समस्याका हल भनेको चाहिँ राजनीतिक समस्याबाटै हल हुन्छ। कुनै पनि समस्या विश्वमा अहिलेसम्म कुनै पनि समस्या तपाईँको युद्धबाट, यो सशस्त्र हतियार प्रयोगबाट समस्या समाधान भएको छैन, वार्ताबाटै हुन्छ। र वार्ता गर्नु र गर्नुपर्छ भने तपाईँ हामी सबैको सम्बन्धित देशहरूलाई चाहिँ हामीले दबाब दिनै पर्छ। यस अर्थमा यो गम्भीर कुरा छ। यो कुरा के हो भन्नुहुन्छ भने हामी नेपालीहरू पनि असुरक्षित छौँ। यो नेपाली नागरिकहरूको कुरा हो। यो हरेक नेपाली नागरिकले चाहिँ हिन्दुस्तान र पाकिस्तानमा शान्ति होस् भन्ने चाहन्छन्। त्यसको रिफ्लेक्सन सरकारले पनि लियोस्, सरकारले पनि बुझोस्। र यो साउथ एसियन कन्ट्रिज, हाम्रो यो जति पनि हामीले यहाँ देशहरू छन्, वास्तवमा तपाईँ हामी असुरक्षित हिन्दुस्तान र पाकिस्तानको राजनीतिक जुन लडाइँ छ अथवा उहाँहरूले जुन राजनीतिक अगाडि सारेर जसरी एक अर्कालाई आक्रमण गर्ने कामहरू गर्नुभएको छ, त्यो कुरामा हामी सबै चिन्तित छौँ। सार्कले केही कम गरेको थियो, तर जानाजान सार्कबाट हात झिकिया छ, सार्कलाई चाहिँ निकम्मा बनाइएको छ। यसको कारण भनेको पनि यो यसरी यो मूल यो क्षेत्रमा चाहिँ अशान्ति सिर्जना गर्नु हो। मैले लागेको काम मैले गर्न पाउनुपर्छ। स्वेच्छाचारी ढङ्गले एउटा शक्तिशाली मुलुक अर्को कमजोर मुलुकमा हाबी हुन पाउनुपर्छ भन्ने सन्देश हो। तर जनता बलिया छन्, शासकभन्दा जनता जहिले पनि बलियो हुन्छन् र छौँ। त्यसको प्रतिवाद अहिले जसरी लेलिनले यो कार्यक्रम आयोजना गर्नुभयो, त्यस्तै हामीले यो पिपल्स लेभलमा नागरिक तहमा आफ्नो हिसाबले यहाँ धेरै सुझावहरू आएका छन्। आफ्नो हिसाबमा कसरी गर्न सक्छौँ, एक अर्कालाई भड्काएर होइन, एक अर्काले उस्काएर होइन, को ठिक थियो अथवा ठिक थिएन भन्ने कुरा होइन, विगतका गल्तीहरू कसले गर्यो गरेन भन्ने कुरा होइन, हामीलाई भोलिको भविष्य कस्तो चाहिन्छ त्यो मार्गचित्र बनाएर तपाईँ हामी सबै लागौँ भन्दै मलाई यो जुन यो कार्यक्रमको अन्तिम वक्ताको रूपमा यहाँले राख्नुभयो, यो कार्यक्रमको पनि तपाईँको समापन गर्ने अधिकार पनि जुन्नुभयो, त्यसको लागि आयोजकलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।